कार्यक्रमको शुभारम्भ गर्नुअघि लघुकथाकार खलिल जिब्रानको पागल शीर्षकको एउटा लघुकथा यहाँहरूमाझ पस्कन चाहन्छु। लघुकथाकार खलिल जिब्रान, शीर्षक पागल। तपाईँ मलाई सोध्नुहुन्छ पागल कसरी भइस्? खासमा भएको यस्तो हो, धेरै समय अगाडिको कुरा हो, जब भगवान पनि पैदा भएका थिएनन्। एक बिहान म गहिरो निद्राबाट बिउझिएँ। मैले मेरा सारा मुखुन्डोहरू चोरी भएको थाहा पाएँ। ती 7वटा मुखुन्डो थिए जुन मैले 7 जन्मदेखि अनुहारमा पहिरिँदै आएको थिएँ। मुखुन्डो नलगाई म ठुलो आवाजले चिच्याउँदै भिडमभिड गल्लीमा दगुर्न थालेँ, चोर चोर। मान्छेहरू म माथि हाँस्न थाले। कतिपय त मदेखि डराएर आफ्नो घरभित्र पसे। जब म बजारमा पुगेँ, आफ्नो घरको छतमा उभिएर एउटा युवक करायो, हेर हेर सबैजना पागल आयो। उसको मुख हेर्न मैले मास्तिर हेरेँ। त्यो दिन सूर्यको किरणले मुखुन्डो बिनाको मेरो नाङ्गो अनुहारलाई पहिलो पटक चुम्यो। सूर्यप्रति मेरो आत्माभरि प्रेम उर्लियो। मुखुन्डोको कुरा मेरो दिमागबाट बिस्तारै हराउन थाल्यो र म विक्षिप्त भएँ। जस्तै कराएँ, सुखी हौ, खुसी हौ, मेरो मुखुन्डो चोर्नेहरू हो। यसरी म पागल भएँ। आफ्नो यही पागलपनमै मैले स्वतन्त्रता र सुरक्षा पाएको छु। एक्लै बस्न पाउनुको स्वतन्त्रता र आफ्नो परिचय बनाउने अनुभूतिबाट मुक्ति। जो हामीलाई चिन्दछन्, खासमा उनीहरू हामीभित्र केही न केही गुलामी रोपिदिन्छन्। तर मुक्तिको यो अनुभूतिमा मैले घमण्ड गर्नु हुँदैन, किनकि जेलमा बस्ने एउटा चोर पनि जेल बाहिर रहेको दोस्रो चोरबाट सुरक्षित रहन्छ। लघुकथाकार खलिल जिब्रानको पागल शीर्षकको यो लघुकथा जोतारे धाइवाले नेपालीमा अनुवाद गर्नुभएको हो। यो लघुकथासँगै कार्यक्रममा तपाईँ सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। साहित्य सङ्गम मकवानपुरको आयोजना हेटौँडा उपमहानगरपालिकासँगको सहकार्यमा लघुकथा उत्सव 2081 को औपचारिक सत्र सुरु हुन गइराखेको छ। यस कार्यक्रममा हामीले स्रष्टा सम्मान, लघुकथाको सिद्धान्त र बाटो शीर्षकमा बहस एवं लघुकथा वाचनको कडीहरूलाई जोड्ने जमर्को गरेका छौँ। आजको यस कार्यक्रमको अध्यक्षता गरिदिन हुनका निम्ति साहित्य सङ्गम मकवानपुरका अध्यक्ष डिबी बर्तौलाज्यूलाई अनुरोध गर्दछु। हामीमाझ हाम्रो आतिथ्यलाई स्वीकार गर्दै हेटौँडा उपमहानगरपालिकाका उपप्रमुख आदरणीय राजेश बानियाज्यू समुपस्थित हुनुहुन्छ। हेटौँडा उपमहानगरपालिकाका नगर उपप्रमुख राजेश बानियाज्यूलाई कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति अनुरोध गर्दछु। यसैगरी हेटौँडा उपमहानगरपालिका सामाजिक विकास महाशाखाका प्रमुख आदरणीय भीम तिमल्सिनाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति ड्यासमा आमन्त्रण गर्दछु। यसैगरी वरिष्ठ साहित्यकार साहित्य सङ्गम मकवानपुर कृति सम्मानबाट आज सम्मानित हुन लाग्दै गर्नुभएका व्यक्तित्व डाक्टर दामोदर पुडासैनी किशोरज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी आजको यस कार्यक्रममा साहित्य सङ्गम मकवानपुरले गोपाल प्रसाद रिमाल स्मृति सम्मान समर्पण गर्दैछ। गोपाल प्रसाद रिमाल स्मृति सम्मानबाट सम्मानित हुन लाग्नुभएका व्यक्तित्व आदरणीय शार्दुल भट्टराईज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। एवं रीतिले साहित्य सङ्गम मकवानपुरका संस्थापक वर्तमान कार्य समितिका सल्लाहकार आदरणीय तुलसी घिमिरेज्यूलाई आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी साहित्य सङ्गम मकवानपुरका संस्थापक साहित्य सङ्गम मकवानपुर कृति पुरस्कारका संस्थापक आदरणीय डाक्टर केशव श्रेष्ठ ज्योतिज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी साहित्य सङ्गम मकवानपुरका संस्थापक आदरणीय केशवलाल श्रेष्ठज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी हामीमाझ साहित्य सङ्गम मकवानपुरका संस्थापक आदरणीय प्रकाश पौडेलज्यू हुनुहुन्छ, उहाँलाई आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी साहित्यकार लघुकथाकार आदरणीय टीकाराम रेग्मीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। एवं रीतिले साहित्यकार किसान प्रेमीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। एवं रीतिले साहित्यकार मुना अर्यालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। साहित्यसेवी साहित्यप्रेमी आदरणीय मुक्ति गोविन्द वैद्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। साहित्यकार लघुकथाकार आदरणीय दीपक लोहनीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी साहित्यकार लघुकथाकार आदरणीय सुमन वर्षाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। साहित्य सङ्गम मकवानपुरका सल्लाहकार आदरणीय श्याम कुमार वानियाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी साहित्य सङ्गम मकवानपुरका सल्लाहकार आदरणीय सुभाष खनालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। एवं रीतिले नेपाल प्रज्ञा प्रतिष्ठान काव्य विभागकी सदस्य आदरणीय शान्तिप्रिया वन्दनाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी साहित्यकार आदरणीय हयग्रीव आचार्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। एवं रीतिले आज हामी लघुकथामाथि बहस गर्दैछौँ। लघुकथाको बहसका लागि सहजकर्ताको भूमिकामा हामीले निम्त्याएका व्यक्तित्व हुनुहुन्छ आदरणीय एसके निधनज्यू। उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी लघुकथा चौतारी मकवानपुरका संयोजक किशन पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। लघुकथा चौतारी मकवानपुरका संयोजक किशन पौडेलज्यू। यसैगरी आजको हाम्रो यस कार्यक्रममा हाम्रो आतिथ्यलाई स्वीकार गरे मकवानपुरमा क्रियाशील विभिन्न साहित्यिक सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू हुनुहुन्छ। साहित्य सङ्गम मकवानपुरका पूर्व कार्यसमिति एवं निवर्तमान कार्यसमितिका पदाधिकारी सदस्यज्यूहरू हुनुहुन्छ। साहित्य सङ्गम मकवानपुरका विभिन्न कार्यक्रमहरूमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने महानुभावहरू हुनुहुन्छ। अग्रज वरिष्ठ साहित्यकारहरू हुनुहुन्छ, साहित्यप्रेमी महानुभावहरू हुनुहुन्छ, पत्रकारज्यूहरू हुनुहुन्छ। यहाँहरू सम्पूर्ण महानुभावहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्दै यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र अबको क्रममा राष्ट्रिय गान बजाउने कार्यक्रम रहेको छ। राष्ट्रिय गानप्रति आफ्नो स्थानबाट उठेर सद्भाव व्यक्त गरिदिनु हुनका निम्ति सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सम्पूर्ण महानुभावहरूमा। अबको क्रममा लघुकथा उत्सव 2081 समुद्घाटन गर्ने कार्यक्रम रहेको छ। यस कार्यक्रमको उद्घाटनका लागि पानसमा दीप जलाएर समुद्घाटन गरिदिनु हुनका निम्ति कार्यक्रमका प्रमुख अतिथिज्यू एवं विशिष्ट अतिथि एवं अतिथिगणहरूमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद। लघुकथा उत्सव 2081 समुद्घाटन भइसकेको छ। सम्पूर्ण अतिथि महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु र अबको क्रममा कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू एवं अतिथिज्यूहरूलाई ब्याज एवं माला पहिर्याइदिनु हुन सङ्गम कार्य समिति सदस्य रजनी पौडेल एवं कोषाध्यक्ष मेनु तिमल्सिनाज्यूलाई अनुरोध गर्दछु र यस बीचमा उपस्थित सम्पूर्ण महानुभावहरूमा स्वागत मन्तव्य व्यक्त गरिदिनु हुनका निम्ति साहित्य सङ्गम मकवानपुरका उपाध्यक्ष सानो खनालज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक साहित्य सङ्गम मकवानपुरका सचिव मनोज पोखरेल सर। साहित्य सङ्गम मकवानपुरको आयोजना र हेटौँडा उपमहानगरपालिकाको सहकार्यमा हुन गइरहेको लघुकथा उत्सव 2081 का सभाध्यक्ष साहित्य सङ्गम मकवानपुरका अध्यक्ष आदरणीय डिबी बर्तौलाज्यू, कार्यक्रमका प्रमुख अतिथि हेटौँडा उपमहानगरपालिकाका उपप्रमुख आदरणीय राजेश बानियाज्यू, ड्यासमा विराजमान विशिष्ट अतिथिज्यूहरू, गोपाल प्रसाद रिमाल स्मृति साहित्य सम्मानबाट सम्मानित हुँदै गर्नुभएका आदरणीय कवि साहित्यकार शार्दुल भट्टराईज्यू, साहित्य सङ्गम मकवानपुर कृति सम्मानबाट सम्मानित हुँदै गर्नुभएका आदरणीय निबन्धकार कवि साहित्यकार डाक्टर दामोदर पुडासैनी किशोरज्यू, साहित्य सङ्गम मकवानपुरका संस्थापकज्यूहरू, साहित्य सङ्गम मकवानपुरका आदरणीय सल्लाहकारज्यूहरू, आज लघुकथा सम्बन्धमा लघुकथाको सिद्धान्त अबको बाटो बहसमा बहसकर्ताको भूमिकामा रहनुभएका आदरणीय व्यक्तित्वहरू टीकाराम रेग्मी, दीपक लोहनी र सुमन वर्षाज्यू, त्यसै गरी सहजकर्ता एसके निधनज्यू, आजका कार्यक्रमहरूमा अभिभावकको रूपमा रहनुहुने साहित्य सङ्गम मकवानपुरका संस्थापकहरू आदरणीय तुलसी घिमिरेज्यू र केशवलाल श्रेष्ठज्यू, लघुकथा वाचन गर्नुहुने आदरणीय लघुकथाकारज्यूहरू, विभिन्न साहित्यिक सङ्घ संस्थाका अध्यक्ष एवं पदाधिकारीज्यूहरू, हाम्रो यस लघुकथा उत्सवमा सहयोग गर्नुहुने विभिन्न सहयोगदाताहरू र त्यसका सम्बद्ध प्रमुख प्रतिनिधिज्यूहरू, मिडिया पार्टनरज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सङ्घ संस्था, विशेषतः साहित्यिक सङ्घ संस्था र अन्य पनि सङ्घ संस्थाहरूका प्रमुख प्रतिनिधिज्यूहरू, विद्यालयबाट उपस्थित भाइ बहिनीहरू र आजको कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण साहित्यकार, साहित्य अनुरागी, पत्रकारज्यूहरू लगायत सम्पूर्णमा साहित्य सङ्गम मकवानपुरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार। प्रथमतः आजको यस कार्यक्रममा सम्मानित गर्दै सम्मानित हुँदै हुनुभएका व्यक्तित्वहरू आदरणीय शार्दूल भट्टराई र डाक्टर दामोदर पुडासैनी किशोरज्यूलाई हार्दिक बधाई ज्ञापन गर्दछु। साहित्य सङ्गम मकवानपुरको जेठो साहित्यिक संस्था हो। स्थापना कालदेखि नै यसले नियमित साहित्यिक गतिविधिका अतिरिक्त यस्ता खाले विशिष्ट कार्यक्रमहरू पनि गर्दै आएको छ। हामीले विभिन्न प्रतियोगितात्मक कार्यक्रमहरू, राष्ट्रिय स्तरका प्रतियोगितात्मक कार्यक्रमहरू गरेका छौँ, साहित्य महोत्सव पनि गरेका छौँ र यसैको कडीको रूपमा आज हामी लघुकथा उत्सव 2081मा जोडिएका छौँ। मकवानपुरमा रहेर यसले विभिन्न क्षेत्रमा पुस्तक विमर्श लगायत कथा, लघुकथा, गजल, कविता विभिन्न क्षेत्रमा स्रष्टाहरूलाई साहित्य सङ्गममा बोलाएर उहाँका कृतिहरू समीक्षा गर्ने, परिचर्चा गर्ने लगायत कार्यक्रमहरू नियमित रूपमा गर्दै आएको छ। यहाँहरूलाई त्यो म अवगत गराउन चाहन्छु। र आज यो लघुकथा उत्सवमा पनि हाम्रा तीनवटा सेसनहरू जोडिएका छन्। यो उद्घाटन सत्रपछि हामी स्रष्टा सम्मानलाई जोडिनेछौँ। त्यसपछि लघुकथाको सिद्धान्त र बाटो शीर्षकमा बहस हुनेछ। त्यसपछि विभिन्न स्रष्टाहरूका लघुकथा वाचन हुनेछ। यी सबै कार्यक्रमहरूमा, यी सबै सेसनहरूमा यहाँहरूको सहभागिता सक्रिय रूपमा रहनेछ र कार्यक्रम अवधिभर यहाँहरू बसिदिनु हुनेछ भन्ने अपेक्षा गर्दै र आग्रह गर्दै यहाँहरूलाई कार्यक्रममा पुनः स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद साहित्य सङ्गम मकवानपुरका उपाध्यक्ष सानो खनालज्यू। हामी हेटौँडामा रहेर यति बेला लघुकथा उत्सव मनाइराखेका छौँ। लघुकथा उत्सव मनाइरहँदा मकवानपुरे माटोमा रहेर साहित्य सङ्गम मकवानपुरको विभिन्न पदमा रहेर भूमिका निर्वाह गर्नुभएका र उत्कृष्ट लघुकथा सिर्जना गर्नुहुने स्रष्टा स्वर्गीय खेम बानियाज्यूलाई नसम्झिकन हाम्रो यो लघुकथा उत्सव अपुरो हुनेछ। यस कार्यक्रम मार्फत लघुकथाकार स्वर्गीय खेम बानियाज्यूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दै अबको क्रममा कार्यक्रममा शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनका निम्ति लघुकथा चौतारी मकवानपुरका संयोजक किशन पौडेलज्यूलाई आमन्त्रण गर्दछु। लघुकथा चौतारी मकवानपुरका संयोजक किशन पौडेलज्यू।
लघुकथा उत्सव 2081 का सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र आजको यस गरिमामय उत्सवमा पाल्नुहुने आदरणीय व्यक्तित्वहरूमा, सम्पूर्ण व्यक्तित्वहरूमा मेरो हार्दिक अभिवादन। आज पहिलोपटक साहित्य सङ्गम मकवानपुरले हेटौँडामा लघुकथा उत्सव 2081 को आयोजना गरेको छ। लघुकथामा कलम चलाउने स्रष्टाहरूको लागि र यो अत्यन्तै खुसीको कुरा हो। लघुकथा उन्नयनको लागि र लघुकथाकारको हौसलालाई बुलन्द राख्न साहित्य सङ्गम मकवानपुरले गरेको यो उत्सव प्रशंसनीय छ। आगामी दिनहरूमा पनि लघुकथा उन्नयनको लागि यस्तै कार्यक्रमहरूले निरन्तरता पाउँदै जाओस् भन्ने मैले अपेक्षा राखेको छु। मकवानपुर साहित्यिक उर्वर भूमि हो। यहाँ विधागत रूपले विभिन्न संस्था, साहित्यिक संस्थाहरू छन्, जस्तै गजल मञ्च, लघुकथा मञ्च। लघुकथा लेखनमा चाहिँ, लेखन र वाचनमा चाहिँ मकवानपुर अलि पछाडि नै परेको हामीले महसुस गरेर 2 वर्ष अगाडि हामीले लघुकथा चौतारीको गठन गरेका थियौँ र हामीले लघुकथा सुन्ने सुनाउने अभियानलाई पनि निरन्तरता दिँदै गइरहेका छौँ। केही समयदेखि साहित्य सङ्गम र नवसर्जक चौतारीले पनि लघुकथा सम्बन्धी विविध कार्यक्रमहरूको आयोजना गरेर लघुकथा उन्नयनको लागि महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। यो अत्यन्तै खुसीको कुरा हो। आगामी दिनहरूमा पनि सहकार्य गरेर आख्यानको सूक्ष्म विधा लघुकथाका कार्यक्रमहरूलाई निरन्तरता दिँदै जान सकियोस् भन्ने हाम्रो अपेक्षा रहेको छ। आजको यो लघुकथा उत्सव भव्य रूपमा सम्पन्न होस्। म व्यक्तिगत तर्फबाट र लघुकथा चौतारीको संयोजकको नाताले हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
शुभकामना मन्तव्यका निम्ति लघुकथा चौतारी मकवानपुरका संयोजक किशन पौडेलज्यू। हामी यो औपचारिक सत्रलाई, औपचारिक कार्यक्रमलाई छोटो रूपमा अगाडि बढाउँदैछौँ। विशेषतः हामी आजको कार्यक्रम लघुकथाको सिद्धान्त र बाटो विषयको बहसमा केन्द्रित हुनेछौँ। विशेष गरी विभिन्न लघुकथाकारहरूका उत्कृष्ट लघुकथा सुन्ने कडीमा हामी विशेष रूपमा जोडिनेछौँ र आजको यस उद्घाटन सत्रको औपचारिक समारोहमा मन्तव्य व्यक्त गरिदिनु हुनका निम्ति साहित्य सङ्गम मकवानपुरका सल्लाहकार, कार्यक्रमका विशिष्ट अतिथि आदरणीय तुलसी घिमिरेज्यूलाई आमन्त्रण गर्दछु।
कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चासीन प्रमुख अतिथिज्यू, टाढा टाढाबाट साहित्यलाई माया गरेर आउनुहुने सम्पूर्ण अतिथिगण र यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण साहित्यकार बन्धुहरू, भाइ बहिनीहरू, पत्रकारज्यूहरू लगायत सबैमा म हार्दिक साहित्यिक नमन गर्न चाहन्छु। हिजो 38-40 सालतिरका दिनहरू आज मैले सम्झिरहेको छु। हामीले यो साहित्य सङ्गमको मञ्च बनाएर साहित्यको खेतीपाती जुन गरियो त्यसले यस्ता रहर लाग्दा मान्छेहरूको जन्म दिएको छ साहित्यिक क्षेत्रमा। मैले आज सम्झिन्छु, मैले र म लगायतका साथीहरू आज त्यस बेलाका केशव श्रेष्ठ ज्योति हुनुहुन्छ यहाँ, मेरो दमादी, त्यसै गरेर हातेमालो गरेर हिँड्नुहुने केशव तौजलले लेख्नुहुन्थ्यो, अहिले केशवलाल श्रेष्ठ लेख्नुहुन्छ। उहाँ हामीहरूले जे गऱ्यौँ ठिक गऱ्यौँ भन्ने आत्मसन्तुष्टि भएको छ। र यी दिनहरूले के बताइरहेका छन् भने मकवानपुर साहित्यिक क्षेत्रमा एउटा उज्यालो नक्षत्रको रूपमा अगाडि आएको छ, उज्यालो छरेको छ र सबैलाई समेटेर एउटा साहित्यिक महाअभियानमा यो लागिरहेको छ। यसले हामी सबैलाई हर्षित बनाएकै छ। र यसै गरी आज मकवानपुरे माटोमा सम्मानित हुनुहुने दुईजना मित्रहरू हुनुहुन्छ। उहाँहरूलाई म हृदयदेखि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। प्रत्यक्ष भेटघाट नभए पनि साहित्यको माध्यमबाट पढिने नामभित्रको साथीहरू हुनुहुन्छ र साहित्य सङ्गमलाई फेरि पनि मैले एक धन्यवाद दिन चाहन्छु, जसले अलिकता ओझेल परेको यो विधा लघुकथालाई यसरी मञ्चमा ल्याएर एउटा बहसको विषय जो बनाउने प्रयास गर्नुभयो, उहाँहरूले साह्रै राम्रो कामको थालनी गर्नुभयो, उहाँहरूलाई धन्यवाद छ। र यतिले मात्रै पुग्छ मलाई लाग्दैन, अन्य विधाहरूलाई पनि छलफलमा ल्याउनु पर्नेछ, बहस चलाउनु पर्नेछ। अझै यसलाई त हिजोको साहित्य, आजको साहित्य र भोलिको साहित्यसँग जोड्नुपर्नेछ। हाम्रा जीवनका कालखण्डमा हामीले भोगेका उमेरका खण्डमा हामीले के के लेख्यौँ, के के लेख्यौँ, हामीले फल्दै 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 अक्षरलाई फल्दै फल्दै निफन्दै निफन्दै हामी यो ठाउँमा आएका हौँ। कहाँ गतिला थिए र हामीले त्यो बेला लेखेका कुराहरू पनि।
एउटा व्यवस्थाको विरुद्धमा कविहरू आन्दोलित भए, कोही समर्थनमा जय जयकार गरे, कोही यता पनि लागेनन् उता पनि लागेनन्, साधनामा लिप्त रहे। ती बीचमा रहेका कविहरूका सिर्जनाहरू अमर भए। मैले भन्ने गरेको छु, मैले पञ्चायतकालमा लेखेका, मैले यो कृति प्रकाशन माटोको मोहमा पनि मैले उल्लेख गरेको छु आफ्नो भूमिकामा कि त्यो बेला लेखेका नारावादी कविताहरू लगभग लगभग मृत भए र जीवनले जे जान्यो त्यो बेला त्यही गर्यो। आगामी इतिहासले मलाई माफ गर्नेछ। र आज सम्मानित हुनुहुने, लघुकथा वाचन गर्नुहुने तथा सहभागी हुनुहुने सम्पूर्णलाई हार्दिक नमन, धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
हार्दिक आभार व्यक्त गर्दछौँ आदरणीय सल्लाहकारज्यूप्रति, कार्यक्रमका विशिष्ट अतिथिज्यूप्रति। हामीमाझ पत्रकार देवराज पन्तज्यू हुनुहुन्छ, उहाँलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। आजको यस क्षणमा साहित्य सङ्गम मकवानपुरमा स्थापित दुई सम्मान आज समर्पण गरिँदैछ। गोपाल प्रसाद रिमाल स्मृति सम्मान एवं साहित्य सङ्गम मकवानपुर कृति सम्मान। यी दुई सम्मानबाट आदरणीय साहित्यकारहरू शार्दूल भट्टराई र डाक्टर दामोदर पुडासैनी किशोर सम्मानित हुँदै हुनुहुन्छ। यी दुई पुरस्कारबाट सम्मानित हुन लाग्नुभएका दुई व्यक्तित्वका बारेमा परिचय प्रस्तुत गरिदिनु हुनका निम्ति कार्यक्रमका अतिथि साहित्य सङ्गम मकवानपुरका सल्लाहकार सुभाष खनालज्यूलाई आमन्त्रण गर्दछु।
कार्यक्रम सञ्चालक मनोज सर, हेटौँडा उपमहानगरपालिकाको आर्थिक सहयोग र साहित्य सङ्घ मकवानपुरको आयोजनामा आज हेटौँडामा भइराखेको लघुकथा उत्सव 2081 यो विशेष कार्यक्रमका सभाध्यक्ष एवं साहित्य सङ्घ मकवानपुरका अध्यक्ष डिबी सर, प्रमुख अतिथि हेटौँडा उपमहानगरपालिका उपप्रमुख आदरणीय राजेश बानियाज्यू, हेटौँडा उपमहानगरपालिका सामाजिक विकास शाखा प्रमुख आदरणीय भीम सर, साहित्य सङ्घ मकवानपुरका सल्लाहकार एवं गीतकार कवि व्यक्तित्व, उहाँको चाँडै नै एउटा गजल सङ्ग्रह पनि प्रकाशित हुँदैछ, आदरणीय तुलसी घिमिरेज्यू। यसै गरी आज दुईवटा सम्मानको कार्यक्रम रहेको छ। गोपाल प्रसाद स्मृति सम्मान 2079 र मकवानपुर साहित्य सङ्गम मकवानपुर कृति सम्मान 2079, यी दुई सम्मानहरूबाट सम्मानित हुँदै गर्नुभएका आदरणीय व्यक्तित्वहरू कवि, निबन्धकार, नाटककार शार्दूल भट्टराईज्यू, त्यसै गरी कवि एवं निबन्धकार, उहाँको नियात्रा सङ्ग्रहहरू धेरै प्रकाशित छ, कविता सङ्ग्रहहरू धेरै प्रकाशित छ, आदरणीय दामोदर पुडासैनीज्यू, दामोदर पुडासैनी किशोरज्यू। त्यसै गरी मञ्चासीन आदरणीय अतिथि व्यक्तित्वहरू, लेखक साहित्यकारज्यूहरू, मञ्चाभिमुख रहनुभएका आदरणीय लेखक कवि व्यक्तित्वहरू, पत्रकारज्यूहरू र उपस्थित यहाँहरू सम्पूर्णमा सर्वप्रथम हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु। साहित्य सङ्घ मकवानपुरले नियमित साहित्य सन्ध्याका अतिरिक्त अन्य विधागत लेखनीका सन्दर्भमा पनि कार्यक्रमहरू गर्ने र ती विधाहरूलाई प्रोत्साहन गर्ने, ती विधाहरूलाई अगाडि बढाउने काम गरिराखेको छ। यस सन्दर्भमा विरलै प्राय मकवानपुरमा हुने लघुकथाका कार्यक्रमहरूमध्ये यो आज लघुकथा उत्सव आयोजना गरेको छ हेटौँडा उपमहानगरपालिकासँगको सहकार्यमा। यसले मकवानपुरको लघुकथा लेखनीमा एउटा महत्त्वपूर्ण कार्य सुरुवात गरेको छ अथवा सुरुवात भइसकेका अवस्थितिहरूलाई पनि प्रभावकारी बनाउन बल गरेको छ भन्ने मैले ठानेको छु। यस निम्ति सङ्गमलाई सर्वप्रथम हार्दिक बधाई र धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। साथै मलाई दिइएको जिम्मेवारी आदरणीय व्यक्तित्वहरूको बारेमा परिचय प्रस्तुत गर्नको लागि जुन जिम्मेवारी दिनुभएको छ त्यसतर्फ म केन्द्रित हुन चाहन्छु। नेपाली साहित्यमा स्थापित व्यक्तित्वहरू कवि निबन्धकार शार्दूल भट्टराई र कवि निबन्धकार नाटककार व्यक्तित्व हुनुहुन्छ। त्यसैगरी कवि नियात्राकार आदरणीय दामोदर पुडासैनी किशोर ज्यूहरू मैले चिनाइराख्नुपर्ने त्यस्तो कम नाम होइन। उहाँहरू आफैमा गुणवत्तायुक्त र आफैमा सुपरिचित व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूका विषयमा नेपाली विश्वविद्यालय, नेपालका विश्वविद्यालयका थुप्रै थेसिस गर्ने विद्यार्थीहरूले थेसिस शोध कार्यहरू गरिराख्नुभएका व्यक्तित्वहरू हुन्छ र उहाँहरू त आजको कार्यक्रममा सङ्गमले सम्मानित गर्दा सम्मानित हुँदै हुनुहुन्छ। साथसाथै यो सम्मानबाट, यो सम्मान गर्दै गर्दाखेरि सङ्गम र मकवानपुरको भूमि पनि आफै सम्मानित भएको मैले महसुस गरेको छु। यस निम्ति सङ्गमलाई साथै उहाँहरू दुवैजनालाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। शार्दूल भट्टराईज्यूको बारेमा म थोरै परिचय राख्न चाहन्छु। उहाँ सिन्धुपाल्चोक जिल्लाको सिन्धुकोट गाउँमा 2017 साल असोज 16 गते जन्मिनु भएको हो र उहाँले अध्ययनका हिसाबले स्नातकोत्तर 2044 सालमा एमए गर्नुभएको हो। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय विभागबाट नेपाली विषयमा एमए गर्नुभएको हो र विशेषतः पत्रकारिता र लेखनमा उहाँको सक्रियता रहेको छ र जागिरे जीवनका हिसाबले चाहिँ उहाँ ब्याङ्किङ सेक्टरमा जागिरे जीवन उहाँले व्यतीत गर्नुभएको हो। उहाँले 2037 सालदेखि विशेषतः पत्रकारिताको क्षेत्रमा क्रियाशील हुनुभयो। थुप्रै पत्र पत्रिकाहरूमा सम्बद्ध रहनुभयो, सम्पादन गर्नुभयो। उत्साह, लहर, उपहार, नेपाली साहित्य, श्रमज्योति लगायतका साहित्यिक पत्रिकाहरूको सम्पादन उहाँले गरिसक्नु भएको छ, गर्नुभएको छ। 2039 सालदेखि चित्रण, छलफल, प्रकाश, दृष्टि, सूर्य मासिक, 21औं शताब्दी मासिक लगायतका पत्रिकामा उहाँ संलग्न रहनुभयो र पत्रकारितामा क्रियाशील रहनुभएका व्यक्तित्व हुनुहुन्छ। हाल पनि, आज पनि उहाँ भ्रिकुटी एकाडेमिक पब्लिकेसन्ससँग आबद्ध रहेर उक्त पब्लिकेसन्समा सम्पादकको भूमिका निर्वाह गरिराख्नु भएको छ र सोही पब्लिकेसन्सबाट त्रैमासिक रूपमा प्रकाशित हुने समालोचनात्मक एवं अनुसन्धानात्मक कृति भ्रिकुटीको कार्यकारी सम्पादकको रूपमा उहाँ रहिआउनु भएको छ। थुप्रै सम्मान पुरस्कारहरूबाट सम्मानित पुरस्कृत व्यक्तित्व हुनुहुन्छ उहाँ। प्रगतिशील लेखक सङ्घद्वारा स्थापित प्रलेस प्रतिभा पुरस्कार 2070, यसैगरी रमेश विकल साहित्य प्रतिष्ठानद्वारा स्थापित रमेश विकल सिर्जना पुरस्कार 2073, साहित्य सदन नेपालद्वारा स्थापित गोपाल प्रसाद रिमाल पुरस्कार 2076, नेपाल सरकारबाट प्रदान गरिने जनसेवा श्री विभूषण 2075, नेपाल सरकार सूचना तथा सञ्चार मन्त्रालयद्वारा प्रदान गरिने वरिष्ठ पत्रकारिता सम्मान 2077, त्यसैगरी स्रष्टा आन्दोलनमा समर्पित व्यक्तित्व भएका हिसाबले स्रष्टा चैत्र 30द्वारा स्थापित स्रष्टा चैत्र 30 सम्मान, पारिजात स्मृति केन्द्रद्वारा स्थापित पारिजात स्मृति सम्मान 2079, त्यसैगरी नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयद्वारा स्थापित महाकवि देवकोटा राष्ट्रिय पुरस्कार 2079 लगायत थुप्रै सम्मानबाट उहाँ सम्मानित भइसक्नु भएको छ र यस कडीमा मकवानपुरसँग जोडिनु भएको छ। मकवानपुरले पनि उहाँलाई सम्मान गर्ने अवसर प्राप्त गरेको छ। उहाँलाई र मकवानपुर साहित्य सङ्घ मकवानपुर दुवैलाई बधाई भन्न चाहन्छु। हिजो मात्रै श्यामल दाईले फोन गर्नुभएको थियो काठमाडौँबाट र उहाँहरू रघुजी पन्त, शार्दूल भट्टराई, श्यामल अधिकारी, विमल निभा लगायत सँगै हुनुहुन्थ्यो र उहाँले भन्दै हुनुहुन्थ्यो, योग्य पात्र तपाईँहरूले चयन गर्नुभयो, शार्दूल मित्र शार्दूललाई त बधाई छँदैछ, तपाईँहरूलाई पनि बधाई छ भन्दै हुनुहुन्थ्यो। यस निम्ति श्यामल दाईलाई पनि धन्यवाद भन्छु यहीँबाट।
अब दोस्रा व्यक्तित्व आदरणीय दामोदर पुडासैनी किशोर हुनुहुन्छ। उहाँ डोल्पो डोल्पो पुस्तकका लागि साहित्य मकवानपुरमा आदरणीय सङ्गमका संस्थापक केशवलाल श्रेष्ठ ज्योतिले स्थापना गर्नुभएको सम्मान तथा पुरस्कारबाट आज सम्मानित हुँदै हुनुहुन्छ। उहाँ दामोदर पुडासैनी किशोर 2019 जेठ 18 गते जन्मिनु भएको, बागमती अञ्चल, काठमाडौँ जिल्ला, जितपुर फेदी 2, हाल तारकेश्वर नगरपालिका वडा नम्बर 3 मा उहाँ जन्मिनुभएका व्यक्तित्व हुनुहुन्छ। र उहाँले अध्ययनको कुरा गर्दाखेरि विद्यावारिधि गर्नुभएको छ लेखा परीक्षण विषयमा। त्यसै गरी स्नातकोत्तर व्यवस्थापनमा गर्नुभएको छ। स्नातकोत्तर व्यवस्थापन एमपिए र एमबिए दुवैमा गर्नुभएको छ। कविता सङ्ग्रहहरू र नियात्रा सङ्ग्रहहरू थुप्रै प्रकाशित छन्। आफन्तका अनुहारहरू 2049 कविता सङ्ग्रह, त्यसै गरी आँखाको खोजीमा 2062, आलोकित आयाम 2063, आकारको खोजीमा 2063 लगायत कविता सङ्ग्रहहरू, त्यसै गरी नियात्रा सङ्ग्रहहरू पनि नमेटिएका चित्रहरू, मायालु हुम्ला 2071, सिमानाका रङ, सहर बिनाको सहर, हिमालको आवाज लगायत 2079मा उहाँको डोल्पो डोल्पो नामको नियात्रा सङ्ग्रह प्रकाशित छ। भ्रमणका हिसाबले निकै धेरैवटा मुलुकहरू भ्रमण गरिसक्नुभएका, नेपालकै भौगोलिक हिसाबले पनि नेपालका प्रायः जिल्ला 76 मलाई लाग्छ 76वटा जिल्ला भ्रमण गरिसक्नुभएका, नेपालको पहिलो पिएचडी भनेर मैले उहाँको इन्फर्मेसन प्राप्त गरेको छु। त्यसै गरी धेरै संस्थाहरूमा हजुर अडिटिङ विषयमा पहिलो पिएचडी उहाँ हुनुहुँदो रहेछ। नेपालको अडिटिङ लेखा परीक्षण विषयमा उहाँको पहिलो पिएचडी नेपालको रहेको छ। त्यसै गरी पुरस्कार सम्पादन, त्यसै गरी उहाँको संलग्नताको कुराहरू पनि धेरै छन्। उहाँको विषयमा अध्ययन अनुसन्धान गर्ने व्यक्तित्वहरू नै 10 जनाभन्दा बढी व्यक्तित्वहरूले, त्रिभुवन युनिभर्सिटीका व्यक्तित्वहरूले उहाँको विषयमा अध्ययन अनुसन्धान गरिसकेका छन्। भनेपछि निरन्तर लामो समयदेखि क्रियाशील, म जन्मिनुभन्दा अगाडि जागिरी जीवनमा प्रवेश गरिसक्नु भएको रहेछ निजामती सेवामा। 2038 सालमै निजामती सेवामा प्रवेश गर्नुभएका आदरणीय व्यक्तित्व हुनुहुन्छ। सम्मान पुरस्कार थुप्रै छन्। मैले यहाँ नाम लिँदै गर्दाखेरि कुन कुन छुट्न सक्छ, धेरै सम्मान पुरस्कारबाट सम्मानित विभूषित व्यक्तित्व हुनुहुन्छ आदरणीय दामोदर पुडासैनी किशोर। उहाँसँग मैले शार्दुल दाईसँग चाहिँ औपचारिक रूपमा भेटघाट चाहिँ भएको थिएन, कृतिहरू मार्फत पढिराखेको। दामोदर पुडासैनी किशोर सरलाई चाहिँ पहिला एकपटक इन्टरभ्यू लिने अवसर पनि प्राप्त गरेको थिएँ। हेटौँडाको सन्दर्भमा पनि धेरैचोटि धेरै सन्दर्भहरूमा उहाँ यहाँ आउने र क्रम बन्ने भइराखेको छ। उहाँहरू दुवै व्यक्तित्वहरूलाई यो कार्यक्रममा सम्मानित हुनुभएकोमा हार्दिक सम्मान आदर व्यक्त गर्दै म आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सल्लाहकार सुभाष खनालज्यू, अबका क्रममा गोपाल प्रसाद रिमाल स्मृति सम्मान समर्पण गर्ने क्रम रहेको छ। गोपाल प्रसाद रिमालको जन्म जयन्तीका अवसरमा हेटौँडा 2 बनसखण्डीमा रहेको प्रतिमामा हामीले हिजो बिहान माल्यार्पण एवं रिमालका रचना वाचन एवं परिचर्चा कार्यक्रमलाई जोडेका थियौँ। अघिल्ला वर्षहरूमा हामीले रिमालकै जन्मजयन्तीका अवसरमा गोपाल प्रसाद रिमाल स्मृति सम्मान समर्पण गर्दै आएका थियौँ भने यस वर्ष भने आजको यसै समारोहमा पुरस्कार सम्मान समर्पण गर्ने निदो भए अनुसार कार्यक्रम आजका लागि राखिएको हो। यस गोपाल प्रसाद रिमाल स्मृति साहित्य सम्मानबाट सम्मानित व्यक्तित्व हुनुहुन्छ शार्दुल भट्टराईज्यू। उहाँलाई यस वर्षको गोपाल प्रसाद रिमाल स्मृति साहित्य सम्मान समर्पण गरिँदैछ र यो सम्मान समर्पणका लागि माला लगाइदिनु हुन साहित्य सङ्घ मकवानपुरका सल्लाहकार आदरणीय तुलसी घिमिरेज्यूलाई अनुरोध गर्दछु।
नगद राशि हस्तान्तरण गरिदिनु हुनका निम्ति कार्यक्रमका सभाध्यक्षज्यूलाई अनुरोध गर्दछु र सम्मानपत्र समर्पण गरिदिनु हुनका निम्ति कार्यक्रमका प्रमुख अतिथि नगर उपप्रमुख राजेश बानियाज्यूलाई अनुरोध गर्दछु। साहित्य सङ्गम मकवानपुर 2044, गोपाल प्रसाद रिमाल स्मृति साहित्य सम्मान 2081, श्री शार्दूल भट्टराईज्यू, साहित्यकार, काठमाडौँ, नेपाल। नेपाली साहित्यको कविता विधाका क्षेत्रमा यहाँले विगत लामो समयदेखि पुर्याउनु भएको योगदान स्तुत्य, प्रशंसनीय तथा महनीय छ। यहाँको यसै योगदानको उच्च मूल्याङ्कन गर्दै नेपाली साहित्यका अग्रज कवि, नेपाली गद्य कविताका प्रवर्तक तथा विशिष्ट नाटककार गोपाल प्रसाद रिमालका नाममा स्थापित नगद रु 20,001 राशि सहितको गोपाल प्रसाद रिमाल स्मृति साहित्य सम्मान 2081 यहाँलाई समर्पण गर्न पाउँदा हामी अत्यन्त हर्षित छौँ। यस अवसरमा हामी यहाँको सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिका साथै निरन्तर क्रियाशील जीवनको हार्दिक कामना गर्दछौँ। 19 जेठ 2081, मनोज पोखरेल, सचिव, साहित्य सङ्गम मकवानपुर, राजेश बानिया, नगर उपप्रमुख, हेटौँडा उपमहानगरपालिका, डिबी बर्तौला अध्यक्ष, साहित्य सङ्गम मकवानपुर। अबको क्रममा साहित्य सङ्गम मकवानपुर कृति पुरस्कार सम्मान समर्पण गर्ने कार्यक्रम रहेको छ। साहित्य सङ्गम मकवानपुर कृति सम्मान साहित्य सङ्गम मकवानपुरका संस्थापकहरूमध्येका एक आदरणीय व्यक्तित्व डाक्टर केशव श्रेष्ठज्यूले स्थापना गर्नुभएको हो। हरेक वर्ष प्रकाशित भएका कृतिहरू साहित्य सङ्गम मकवानपुरको सूचना बमोजिम दर्ता हुने गर्दछन्। दर्ता भएका कृतिहरूमध्येबाट उत्कृष्ट तीन कृतिहरूको नामावली हामीले यसअघि नै सार्वजनिक गरेका थियौँ र उक्त तीन कृतिहरूमध्येबाट यस वर्षका लागि साहित्य सङ्गम मकवानपुर कृति सम्मान डोल्पो ओ डोल्पो कृतिका लागि डाक्टर दामोदर पुडासैनी किशोरज्यूलाई समर्पण गर्ने निर्णय भए बमोजिम यो पुरस्कार समर्पण गर्न लागि कुरा यहाँहरूलाई जानकारी गराउँदछु। अघिल्लो वर्ष हामीले यो पुरस्कार साहित्यकार महेश पौडेलज्यूलाई समर्पण गरेका थियौँ भने यस वर्ष निबन्ध कृतिका लागि समर्पण गर्ने निर्णय अनुसार डोल्पो ओ डोल्पो कृतिलाई यो सम्मान समर्पण गरिँदैछ र यो सम्मान समर्पण गरिदिनु हुनका निम्ति सम्मानित स्रष्टालाई माला लगाइदिनु हुनका निम्ति साहित्य सङ्गम मकवानपुरका संस्थापक डाक्टर केशव श्रेष्ठ ज्योतिज्यूलाई अनुरोध गर्दछु। यसैगरी नगद हस्तान्तरण गरिदिनु हुनका निम्ति आदरणीय केशवलाल श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। सम्मानपत्र समर्पण गरिदिनु हुनका निम्ति कार्यक्रमका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। साहित्य सङ्गम मकवानपुर 2044, साहित्य सङ्गम मकवानपुर कृति सम्मान 2080, डाक्टर दामोदर पुडासैनी किशोरज्यू, काठमाडौँ, नेपाल। तपाईँले विगत लामो समयदेखि नेपाली साहित्यका विविध विधाका माध्यमबाट साहित्यको विकासमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन यस संस्थाले गरेको छ। यसै क्रममा हाल काठमाडौँ निवासी साहित्यकार डाक्टर केशव श्रेष्ठ ज्योतिद्वारा स्थापित वर्षभरिमा प्रकाशित पुस्तकहरूमध्ये उत्कृष्ट एक पुस्तकलाई समर्पण गरिने नगद रु 25,001 राशि सहितको साहित्य सङ्गम मकवानपुर कृति सम्मान 2080बाट यहाँको निबन्ध कृति डोल्पो ओ डोल्पोका लागि समर्पण गरिएको छ। यस अवसरमा यहाँको सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिका साथै निरन्तर क्रियाशील तथा सक्रिय जीवनको कामना गर्दछौँ। 19 जेठ 2081, मनोज पोखरेल सचिव, साहित्य सङ्गम मकवानपुर, राजेश बानिया नगर उपप्रमुख, हेटौँडा उपमहानगरपालिका, डिबी बर्तौला अध्यक्ष, साहित्य सङ्गम मकवानपुर। ती सम्मानित स्रष्टाहरूमा हार्दिक बधाई एवं आभार व्यक्त गर्दै कार्यक्रमका प्रमुख अतिथिज्यूको सँगसँगै अर्को पनि कार्यक्रम रहेको हुँदा अबको क्रममा प्रमुख अतिथिज्यूको मन्तव्यको कडीलाई जोड्ने क्रम रहेको छ। अबको क्रममा आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुनका निम्ति कार्यक्रमका प्रमुख अतिथि हेटौँडा उपमहानगरपालिकाका नगर उपप्रमुख आदरणीय राजेश बानियाज्यूलाई आमन्त्रण गर्दछु।
लघुकथा उत्सव 2081 स्रष्टा सम्मान तथा बहस तथा लघुकथा वाचन कार्यक्रमका सभाध्यक्ष डिबी सर, मेरा असाध्यै सम्मान्य विशिष्ट व्यक्तित्वहरू र आज सम्मानित हुनुभएका स्रष्टाहरू भट्टराई सर, पुडासैनी सर र मकवानपुर साहित्यिक सङ्गम मकवानपुरका पदाधिकारीज्यूहरू, उपस्थित तपाईँ सम्पूर्ण र पत्रकार मित्रहरूमा नमस्कारको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु र सँगसँगै यो कार्यक्रमको सफलताको शुभभावना व्यक्त गर्न चाहन्छु। र भर्खरै पुडासैनी सरले तपाईँ नै हिँडिसकेपछि कसरी चाहिँ कार्यक्रम हुन्छ चाहिँ भन्नुभयो। म क्षमा माग्न पनि चाहन्छु। आज शनिबारको दिन भए पनि यति धेरै कार्यक्रम र यो पछाडि पनि खाना खाएर तिनवटा कार्यक्रममा जानु छ र मलाई आफ्नो जीवनमा चाहिँ यस्तो कार्यक्रमहरू असाध्यै यो चाहिँ जनप्रतिनिधि भएको आज 7 वर्ष भयो र त्यो 7 वर्षको दौरानमा चाहिँ हामीले जस्तो अब म त्यस्तो धेरै राजनीतिक फिल्डबाट नआएको भएर चाहिँ मलाई त्यति धेरै म राजनीति त बुझ्दिनँ र अलिकति जनतामुखी काम गर्नुपर्छ र त्यो जनतामुखी काम गर्दै जाँदाखेरि त्यो दौरानमा चाहिँ के भन्दा नि हिजोको दिनमा वडा अध्यक्षले हामीले जाने काम भने स्ल्याब ढलान र त्यो स्ल्याब ढलानभन्दा हामीले अरू केही जानेको थिएनौँ र उपमेयर भइसकेपछि चाहिँ असाध्यै राम्रा राम्रा कार्यक्रमहरूमा जाने अवसर पाइएको छ। म मकवानपुर साहित्य समाजलाई म धन्यवाद, हृदयदेखि धन्यवाद दिन चाहन्छु, बोलाइदिनु भयो। र यो आउँदै गर्दाखेरि चाहिँ कस्तो लाग्छ भने जस्तो योभन्दा अगाडि हाम्रो केशव सरले भीम विराग कार्यक्रममा पनि बोलाइदिनु भएको थियो। त्यो मलाई मेरो लागि जीवनको नयाँ र पहिला सुरुवाती कार्यक्रम थियो। मैले त्यो कार्यक्रममा पनि भनेको थिएँ र यो कार्यक्रममा भन्दा पनि भनेको छु। र यो जुन साहित्य, कला, भाषा हामी यो जनसेवा गर्ने मान्छेहरूले अलिक कम बुझ्छौँ। यति दौड रेसमा हुन्छ। अब जस्तो आज यहाँ लघुकथा छ, लघुकथाको विषयको कुरा गर्दाखेरि मैले लगभग लगभग आजभन्दा त्यो उमेरमा 30 वर्ष अगाडि, 32 वर्ष अगाडि त्यो म सानो थिएँ। अहिले मैले यहाँ ठ्याक्क हाम्रो केशव दाईलाई देखेँ। केशव दाईले त मलाई बिर्सिनु भयो होला। केशव दाई, तपाईँले मलाई त बिर्सिनु भयो होला। केशव दाई चाहिँ लगभग 45-46 सालतिर दाई चाहिँ मेरो घरमा र चाहिँ आउने जाने थियो। चाहिँ दाई हिरा दिदीसँग आउनुहुन्थ्यो जस्तो लागेको थियो मलाई त्यो बेला। अहिले दाई धेरै लामो समयपछि यहाँ देखेँ, असाध्यै खुसी लाग्यो दाई चाहिँ। र त्यो बेलामा हामी युवा मञ्चहरूमा यस्तो लघुकथाको विषयको कुराहरू हामी त्यहाँ मैले चाहिँ देखेको त्यहाँनिर हो। र अब यो लघुकथा के हो, कस्तो हो, र एउटा चाहिँ चिज मैले बुझेँ, मेरो बुझाइले चाहिँ के भन्छ भने यो हामीले र मभन्दा अगाडिको पुस्ता यहाँहरूले यो चिज साहित्यिक हिसाबले र त्यो यो शब्दकोशमा भएका शब्दलाई चाहिँ भनौँ न एउटा चाहिँ यस्तो पिसेर एउटा भाषा, वाचन यो सबैलाई चाहिँ के हो त चाहिँ साहित्यिक अब जस्तो नेपाली भाषामा चाहिँ कहाँनिर उल्लेख हुन्छ यो भन्ने कुराहरूमा यहाँहरू असाध्यै लाग्नुभयो। र हाम्रो पुस्तासम्म आउँदाखेरि पनि अब यो बिस्तारी चाहिँ म के देख्छु भन्दाखेरि हाम्रो पुस्ता र हामी पछाडिको पुस्ताहरूमा आउँदाखेरि चाहिँ अब यो लोप हुने अवस्थामा पुगेको छ। जस्तो हिजो हामीले के पाउँथ्यौँ भने आमाले 6वटा सन्तान जन्माउँदाखेरि काइला ठाइला देख्थ्यौँ नि, माइला देख्थ्यौँ। अब अहिले माइला देखिन्छ त देखिँदैन नि। यसै गरी यो लोप हुँदै जाने अवस्थामा छ। मलाई लाग्छ यहाँहरू अग्रजहरू, मेरा अग्रजहरूले हामी स्थानीय सरकार हामीले सेवा दिने हो र स्थानीय सरकारले जस्तो यो आयोजना आज स्थानीय सरकारको आर्थिक सहयोगमा चाहिँ सम्पन्न भयो। मैले केशव सरलाई पनि भीमविराग हाम्रो स्रष्टा हुनुहुन्थ्यो। त्योभन्दा अगाडि स्थानीय सरकारहरूले के के गर्नुभयो मलाई थाहा छैन, तर स्थानीय सरकारले के पनि गरेको थिएन।
तर हामी यहाँ निर्वाचित भएर आइसकेपछि हामीले के गर्यौँ भने त्यसलाई एउटा चाहिँ सम्झनाको लागि भीम विराग हाम्रो स्रष्टा हो र सम्झनाको लागि अहिले भर्खर पनि केशव सरसँग मैले कुरा गरेँ, टाइम ल्याएको छु उहाँसँग, 25 गते टाइम ल्याएको छु। र हामीले निरन्तर रूपमा चाहिँ के भन्दा स्थानीय सरकारले यसलाई संरक्षण गर्नुपर्ने कहाँनिर पुगेपछि हामीले संरक्षण गर्न सक्छौँ त? स्थानीय सरकारले सम्बोधन गर्नुपर्ने कहाँ हो? र सामाजिक विकास समिति महाशाखा प्रमुखज्यू यही हुनुहुन्छ र सामाजिक महाशाखा प्रमुखज्यूलाई तपाईँ आफै पनि यो संस्थाहरूमा आबद्ध पक्कै हुनुहुन्छ होला। र यो संस्थाले मैले आग्रह गर्न चाहन्छु, यो संस्थाहरूले चाहिँ हामीसँग स्थानीय सरकारसँग चाहिँ माग गर्ने होइन। स्थानीय सरकारले चाहिँ के गर्नु, हजुरहरूलाई त खोजी खोजिकन पनि मकवानपुर साहित्यिक चाहिँ समाजलाई चाहिँ हामीले आफैले सरकारले बोलाएर यो वर्षको क्यालेन्डरमा के के कार्यक्रम गर्ने त? आज लघुकथाको कुरा भयो होला, निबन्धको कुराहरू होलान्, गजलका कुराहरू होलान्, विभिन्न विधाका मा हामीले बोलाइ बोलाइकन त्यो चाहिँ कार्यक्रम सञ्चालन गर्नलाई यो हेटौँडा उपमहानगरपालिकाले यो मात्रै कार्यक्रम होइन, विभिन्न विधाका राष्ट्रिय कार्यक्रम समेतलाई सम्बोधन गर्नको लागि चाहिँ आउनुहोस्, हामी तयार छौँ। त्यो बजेट कसरी विनियोजन, अहिले फेरि हामी के छौँ, के को भागदौडमा छौँ भन्दा नि बजेटको भागदौडमा छौँ हामी अहिले। र यो बजेटको यति धेरै छ कि यो हाम्रो बजेटले नीति तथा कार्यक्रमले यो टाइटललाई छुँदैन। हाम्रोले केलाई छुन्छ भन्दाखेरि यति मिटर स्ल्याब, यो कलपट, यो फलानो, त्यहाँ त हाम्रो यति धेरै भोटर छन्, त्यहाँ त भोटर हाम्रो मात्रै पार्टीको आउँछ, उपमेयर साहब त्यहाँ भोट चाहिँ स्ल्याब हालिदिनु पर्यो। तर हाम्रो समाजले कहिले खोज्दैन हाम्रो साहित्यिक, हाम्रो भाषा, हाम्रो कला र हामीले हाम्रो यो सबै लेखनलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने कुरा हाम्रो बजेटले कहिले पनि छुँदैन। र अब यसलाई हेटौँडा उपमहानगरपालिकाले अभिभावकत्व लिएर ग्रहण गरेर यस्ता स्रष्टाहरूको अगाडि मैले यहाँ उभिँदै बोल्दै गर्दाखेरि यो अनुहारको अगाडि म बोल्न लायक पनि होइन, किन भन्दा मभन्दा धेरै विद्वानहरू हुनुहुन्छ उहाँहरू। तर त्यो रेसमा के भन्दाखेरि राजनीतिको रेसमा अवस्था परिवर्तनसँग हिजो चाहिँ पटक पटकको आन्दोलनमा मभन्दा बढी त चाहिँ योगदान त यहाँहरूकै छ। हिजो व्यवस्था परिवर्तनको लागि लडियो, मान्छेले अवस्था परिवर्तन पनि गरे। हामी पनि सुन्छौँ चप्पल पड्काउनेले कार चढेर हिँड्यो रे, तर राजेश बानिया त्यो होइन। राजेश बानिया आफैले मेहनत गरेर एउटा व्यवसाय गरेर पहिला आफ्नो व्यवसाय सफलतापूर्वक सम्पन्न गरेर त्यसपछि राजनीतिमा लागेको हो। र मलाई त्यहाँ राजनीतिमा लागेर कमाउनु छैन, धमाउनु छैन। म आफै पनि वडा अध्यक्ष हुँदाखेरि हिजो मैले एउटा चिज बनाएँ। मसँग के थियो भन्दाखेरि मैले तपाईँहरूसँग भएको त्यो विधागत रूपमा त्यो क्षमता, तपाईँसँग भएको क्षमता मसँग थिएन। मसँग के थियो भन्दाखेरि मैले सानो उमेरमा दुःख गरेँ, व्यवसाय गरेँ, पैसा कमाएँ र त्यो पैसा के हुन्छ मैले त माथि लाने होइन, त्यो पैसालाई कहाँ खर्च गर्ने भनेर चाहिँ मेरो दिमागले धेरै कुरा सोच्यो। अब यो पैसालाई मैले आफूले कमाएको पैसालाई केही समाजसेवामा लगाउनुपर्छ भनेर मैले के स्थापना गरेँ भन्दा विद्यालय स्थापना गरेँ। त्यहाँ आज हजारौँ बालबालिका पढ्छन्। मसँग भएको चिज त्यो थियो र त्यसलाई मैले बिस्तारै के भन्दा रूपान्तर गर्दै शिक्षामा, खेलकुदमा, कृषिमा अब म के गर्छु, के गरेर देखाउँछु। तर मलाई सबैभन्दा ठुलो आत्मबल के हुनसक्छ भन्दाखेरि मेरो यो आदरणीय व्यक्तित्वहरू, मेरो स्रष्टाहरू शैलीले होस् र चाहिँ हरेक किसिमका चाहिँ मेरो आदरणीय गुरु हाइग्रीव आचार्य सर यहीँ हुनुहुन्छ। र म एउटा चाहिँ कस्तो समय आयो भने राजनीति भनेको पैसावालाले मात्र गर्ने। सर पढाइरहनु भएको थियो बिचरा, सर मेरो आदरणीय गुरु, मलाई पढाएको गुरु हो। अनि सरले पनि एक दिन रहर गर्नुभयो, भाइ म पनि अब रिटायरमेन्ट हुन धेरै बाँकी छैन, चाहिँ म पनि जनप्रतिनिधि बनाउँ क्या हो भनेर रहर गरेपछि त्यो सबैलाई पन्छाएर सरले रहर गरिसकेपछि सरले पढाएको गुरु आज एउटा वडा अध्यक्ष भएर एउटा रेसमा उपमेयरमा छ, हिँडेको छु म। तर मेरो सरले, आदरणीय सरले भन्दाखेरि मैले किन नगर्ने भनेर मैले सरको रहर अनुसार उहाँलाई वडा अध्यक्षको क्यान्डिडेट बनाइयो। तर कस्तो समाज डेभलप भयो हाम्रो त हेर्नुहोस् त, यस्तो बौद्धिक मान्छेलाई, यस्तो व्यक्तित्व भएको मान्छेलाई यो समाजले पत्याउँदै पत्याउँदैन। हेर्नुहोस्, तपाईँ साहित्यकार भन्नुहोस्, अबको जेनेरेसनले त के हुन्छ नि, यो साहित्यकार भने के हो भनेर सोध्छन्। साहित्यकारहरू कारमा, मोटर कारमा हिँड्न नसक्नु होला, एउटा झोला बोकेर हिँड्दाखेरि त्यो झोलामा त्यो मोटर कारको मूल्यभन्दा बढी मूल्यवान चाहिँ उहाँहरूसँग छ, त्यो मूल्य हो उहाँहरूसँग, त्यो किन्न पाइँदैन।
र अहिलेको समाज कस्तो भयो? यो समाजमा चाहिँ कस्तो हो नि, एकदम हाउभाउ गर्ने, एकदम भनौँ न ए त्यो मोबाइलमा त्यो के भन्छ युट्युबरहरू बोकिया छ, हिँड्या छ, त्यो गर्नु केही छैन, तर त्यसैको आइआई छ। हाम्रो समाज अहिले हिजोको समाज र राम्रो समाज बनाउनको लागि पक्कै पनि स्थानीय सरकार तपाईँहरूसँग जोडिन्छ, तपाईँहरूसँग जोडेर काम गर्छ भन्ने भनाइ व्यक्त गर्दै अहिले बिदा हुन्छु। हस्त, नमस्ते, जय नेपाल।
अतिथि हेटौँडा उपमहानगरपालिकाका नगर उपप्रमुख आदरणीय राजेश बानियाज्यू, हामी हार्दिक आभार व्यक्त गर्दछौँ कार्यक्रमका प्रमुख अतिथिज्यूप्रति। र अबको क्रममा आजको यस उत्सवमा सम्मानित व्यक्तित्वहरूको मन्तव्य सुन्ने क्रम रहेको छ। आजको यस समारोहमा गोपाल प्रसाद रिमाल स्मृति सम्मानबाट सम्मानित व्यक्तित्व आदरणीय शार्दूल भट्टराईज्यूलाई आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुनका निम्ति आमन्त्रण गर्दछु।
गर्दिनँ। म आफूलाई सामान्य लेखक नै ठान्छु, तथापि साहित्य सङ्गम मकवानपुरले मलाई सम्झ्यो, धेरै खुसी लागेको छ। साहित्य सङ्गम मकवानपुरलाई धेरै धेरै धन्यवाद। यसका कार्य समितिका साथीहरूलाई धेरै धेरै धन्यवाद। निर्णायक समितिका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। मेरो बारेमा अब धेरै कुरा म के गरौँ, किनभने कवि सुभाष खनालले जे जति बताउनु भयो वास्तवमा छोटो मिठो ढङ्गले बताइसक्नु भएको छ। महान कवि तथा नाटककार गोपाल प्रसाद रिमाल यस्तो परिस्थितिमा जन्मिनुभयो, स्वभावैले उहाँलाई चाहिँ विद्रोही बनायो, क्रान्तिकारी बनायो। उहाँले यो समाजलाई, यहाँको वर्गलाई, यहाँको वर्ग विभेदलाई, वर्गीय विभेदलाई आजभन्दा 90 वर्ष अगाडि चिन्नु भएको थियो। त्यसैले उहाँ विद्रोही बन्नुभयो, क्रान्तिकारी बन्नुभयो। विद्रोही र क्रान्तिकारी बने बापत नै उहाँमाथि विभिन्न लान्छनाहरू लगाइयो, पागल भनियो, राणाहरूको सिआइडी भनियो, विध्वंसकारी भनियो, धेरै दुःख दिइयो। तर उहाँले ती आरोपहरूलाई व्यवस्था गर्नुभयो र आफ्नो यात्रामा निरन्तर अगाडि बढ्नुभयो। क्रान्तिको त्यो यात्रा जसमा उहाँले आफ्ना विरोधीहरूलाई परास्त गर्नुभयो र आफ्नो लेखन मार्फत उहाँ कविता र नाटकमा सधैँ अपरास्त रहनुभयो। भनिन्छ संसारमा सबै कुरा शाश्वत छैन। मानव संसारमा वास्तवमा धेरै कुराहरू शाश्वत छैनन्, त्यसमा साहित्यकार र तिनका कृति पनि शाश्वत छैनन्। तर पनि केही केही उदाहरणहरू देख्दाखेरि लाग्छ कुनै कुनै चिज त शाश्वत पनि हुन्छ कि जस्तो लाग्छ। हाम्रो नेपाली साहित्यमा कविताको कुरा गर्दा गोपाल प्रसाद रिमालको आमाको सपना र नाटकको कुरा गर्दा मसान नाटक, यी दुवै कृति युगान्तकारी कृति हुन् र यिनीहरू चाहिँ शाश्वत हुन् कि जस्तो पनि लाग्छ। यो भ्रम पनि हुनसक्छ, तर मलाई चाहिँ त्यस्तो लागिरहेको छ। गोपाल प्रसाद रिमाल क्रान्तिकारी भइकन एउटा सामाजिक परिवर्तनको अभियानमा लागिकन कलात्मक चेतका हिसाबले पनि निकै उन्नत हुनुहुन्थ्यो। बर्तोल्ट ब्रेख्त विचारमा कला खोज्छन्, पाब्लो नेरुदा कलामा विचार खोज्छन्, तर गोपाल प्रसाद रिमाल उहाँ नै एकजना हो जो विचारमा पनि कला खोज्नुहुन्छ र कलामा पनि विचार खोज्नुहुन्छ। उहाँ कलावादी होइन, तर उहाँको हरेक लेखन कलात्मक छ, त्यसैले महान पनि हुनुहुन्छ। यस्ता महान कवि तथा नाटककारको नाममा स्थापित यो पुरस्कार लिने योग्यता वास्तवमा म राख्दिनँ, यो मैले भन्नै पर्ने हुन्छ। तर साथीहरूको आग्रहलाई म अस्वीकार पनि गर्न सक्दिनँ, मैले त्यो ग्रहण गरेँ। यो पुरस्कार म थेग्न सक्छु कि सक्दिनँ, कतिसम्म थेग्न सक्छु, कहाँसम्म थेग्न सक्छु र कहिलेसम्म थेग्न सक्छु थाहा छैन, हेर्दै जाउँ। धन्यवाद, नमस्कार।
आभार व्यक्त गर्दछौँ आदरणीय शार्दूल भट्टराईज्यूप्रति। अबको क्रममा आजको यस समारोहमा साहित्य सङ्गम मकवानपुर कृति सम्मानबाट सम्मानित व्यक्तित्व डाक्टर दामोदर पुडासैनी किशोरज्यूलाई मन्तव्य व्यक्त गरिदिनु हुनका निम्ति आग्रह गर्दछु।
उद्घोषकज्यू, यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि यस उपमहानगरपालिकाका उपमेयरज्यू, उहाँ भर्खरै बाहिर गइसक्नु भएको छ। मञ्चमा रहनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू र मञ्चाभिमुख हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई म एकमुष्ट नमन गर्छु। आज साहित्य सङ्गम मकवानपुरले मेरो कृति डोल्पो ओ डोल्पोलाई यस वर्षको सर्वोत्कृष्ट कृति पुरस्कार प्रदान गरेकोमा मलाई अत्यन्त हर्ष लागेको छ र यसको लागि पुरस्कार संस्थापक आदरणीय केशव श्रेष्ठ ज्योतिज्यू, डाक्टर केशव श्रेष्ठ ज्योतिज्यू, साहित्य सङ्गम परिवार र यो पुरस्कारको निर्णय गर्नुहुने निर्णायक मण्डलमा को को हुनुहुन्छ त्यो त मलाई थाहा छैन, उहाँहरू सबैलाई म आभार पनि व्यक्त गर्दछु र धन्यवाद पनि व्यक्त गर्दछु। हुन त पुरस्कार पाउनु स्रष्टाको लागि एउटा आफैमा महत्त्वपूर्ण कुरा हो, तर साहित्य सङ्गम मकवानपुरबाट पुरस्कार पाउँदा भने मलाई अलि बेग्लै खुसी लागेको छ। त्यसका केही कारणहरू पनि छन्। पहिलो कुरो, मकवानपुर अथवा हेटौँडाबाट प्रदान गरिएका पुरस्कारहरूमा लेनदेनको गन्ध छैन भन्ने यो अधिराज्यव्यापी रूपमा चर्चा छ। यो लेनदेनको गन्ध नभएको पुरस्कार पाउँदाखेरि म आफैलाई एउटा अहोभाग्यको रूपमा लिएको छु र मैले धेरैवटा पुरस्कारहरू अस्वीकार पनि गरेको छु। अस्वीकार गर्नुका कारणहरू के हो भने कतिपय पुरस्कारहरू सरकारी स्रोतबाट लिने र व्यक्तिले त्यसमा कति लेनदेनका गन्धहरू छोड्ने र त्यसको आधारमा लेनदेन गर्ने, त्यो कारणले गर्दा पुरस्कार पाउने मान्छेको बदनाम भइरहेको छ, स्रष्टाको बदनाम भइरहेको छ। संस्कृति पर्यटन मन्त्रालयबाट 4 करोड रुपियाँ लिने, 400 जना मान्छेलाई एक एकवटा लकेट वितरण गरिदिने, त्यसपछि ठुलो समारोहका बीच पुरस्कारहरू दिइयो, सम्मान दिइयो भनेर प्रचार गर्ने र भोलिपल्टदेखि ती 400 जना स्रष्टाहरूले मुख देखाएर हिँड्न नहुने, त्यस्तो किसिमको पुरस्कार पाउनुभन्दा नपाउनु नै ठिक हुन्छ र मैले त्यस्ता धेरै पुरस्कारहरू अस्वीकार पनि गरेको छु। अहिले हजुरहरूलाई थाहा नै छ, धेरै पुरस्कारहरू मदन पुरस्कारमा पनि म दुईपटक मेरा कृतिहरू 2072 सालमा र यो गएको 78 सालमा पनि मेरा दुईवटा, एउटा ग्रीष्मको निलो बतास भन्ने कृति र अर्को नमेटिएका चित्रहरू भन्ने कृति, दुईवटा कृतिहरू नोमिनेसनमा परेका थिए। अन्तिममा मेरो कृति परेन। तर पहिलोचोटि पुरस्कारको सर्ट लिस्टमा पर्दाखेरि डाक्टर तारानाथ शर्मा दाईले मलाई फोन गरेर तपाईँलाई बधाई छ भन्नुभयो। अनि मैले के भने भने दाई अब बधाई त यो आधा हो, भोलि त नपाइनु पनि सक्छ, मैले यही कुरा भनेको थिएँ। अनि उहाँले के भन्नुभयो भने यो सर्ट लिस्टमा पाउने चाहिँ तपाईँ निष्पक्ष रूपमा पाएको हो, यसपछि भने धेरै कुरा चल्छन्, त्यसो भएको हुनाले तपाईँ त्यसपछिको चाहिँ आशा नगर्नुहोस्, यो चाहिँ तपाईँले सही रूपमा तपाईँको कृति रहेछ भन्ने कुरो तपाईँले बुझ्नु पर्यो, त्यो भयो भने भइहाल्छ नि भन्नुभएपछि मलाई पनि एकदमै सन्तुष्टि लाग्यो। भरे मेरो त्यो कृति परेन पनि त्यो ठिकै भयो, राम्रै भयो भनेको यस्तो किसिमबाट यहाँ पुरस्कार दिने चलन छ। र धेरै देशका नाम चलेका पुरस्कारहरू पनि पहिला नै थाहा हुन्छ, यो फलानु गुटले पुरस्कार फलानुलाई दिँदैछ, फलानुलाई दिने रे, तर त्यो हुँदाहुँदै रातारात अर्कोलाई हत्यायो रे भन्ने यस्ता हल्लाहरू हुन्छन्। एकदमै नाम चलेका पुरस्कारहरू पनि हुन्छन् र पछि पुरस्कार दिइसकेपछि पनि त्यो स्रष्टालाई पनि मुख देखाएर हिँड्न हम्मे हम्मे पर्ने, पुरस्कारदातालाई पनि त्यो मुख देखाएर हिँड्न हम्मे हम्मे पर्ने, त्यो परिस्थिति नेपालमा छ। हुन पनि पुरस्कार भनेको, सम्मान भनेको एउटा यस्तो कुरा हो, त्यो एउटा रासायनिक मल जस्तो हो। तपाईँले सही पात्रलाई दिनुहुन्छ, त्यसले साँच्चै राम्रै काम गर्दै जान्छ। एउटा खराब पात्रलाई दिनुभयो भनेदेखि त्यो खराब पात्र झन् मौलाउँछ र समाजमा पनि उसको अस्तित्व र उसको वर्चस्व हराउँछ र समाजले यस्ता कुपात्रले पो पुरस्कार पाउने रहेछन् यो पुरस्कार भन्ने एउटा भाष्य निर्माण गर्छ। यो मैले भने नि, यो रासायनिक मल जस्तै हो। तपाईँ सुन्तलाको बोटमा हाल्नुहुन्छ भने सुन्तला राम्रो सप्रिन्छ, निमको बोटमा हाल्नुहुन्छ भने निम राम्रो सप्रिन्छ। त्यसो भएर पुरस्कार सही पात्रलाई दिइयो भने त्यो पाउनेको पनि गर्व हुन्छ र पाउने दिने संस्था र दिने व्यक्तिको पनि इज्जत रहन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले पनि मकवानपुर साहित्य सङ्गमले प्रदान गरेको पुरस्कार मैले पाउनु मैले आफैले एउटा ठुलो अहोभाग्य ठानेको छु। र यसको संस्थापक डाक्टर केशव श्रेष्ठ ज्योति, उहाँ आफै समाजमा एउटा राम्रो समाजसेवी, राम्रो साहित्यकार र आफूले परिश्रमबाट पसिना पसिना जम्मा गरेर स्थापना गर्नुभएको पुरस्कार, आफूले घाँस काटेर स्थापना गर्नुभएको पुरस्कार मैले पाउँदा मलाई एउटा सत्कर्मबाट पाएको त्यो एउटा सम्मान जस्तो मैले महसुस गरिरहेको छु। त्यसको लागि पनि म उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु र साहित्य सङ्गम परिवारलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। अब एउटा कुरा हुन त मलाई धेरै नबोल्नु भन्नुभएको छ, यहाँ अर्को कार्यक्रम पनि सुरु भएको हुनाले म धेरै बोल्दिनँ। तर एउटा कुरा के हुन्छ भने हामी साहित्यकार स्रष्टाहरू कुनै पनि कृतिहरू लेखेर यसबाट मैले यो पुरस्कार पाउँछु भनेर लेख्ने हामी होइन। हामीले लेख्ने भनेको समाजप्रतिको दायित्व हो, एउटा आत्मसम्मानको लागि मात्रै पनि होइन। यो एउटा समाजमा मैले के दिन सक्छु र त्यसबाट मैले के पहिचान पाउँछु भनेर लेख्ने हो। तर फलानु पुरस्कार नै मैले पाउँछु भनेर लेखिने कुरा होइन। तर एउटा राम्रो स्तरबाट लेखियो, राम्रो कुरा लेखियो, समाजका नयाँ कुराहरू उजागर गर्न सकियो र समाजलाई एउटा नयाँ मोडमा त्यो कृति मार्फत लान सकियो भने त्यसले निश्चित रूपमा कतै न कतैबाट कहीँ न कहीँबाट मूल्याङ्कन हुन्छ जस्तो मलाई लाग्छ। स्रष्टाले लेख्ने भनेको त्यही पुराना कुरा लेखियो भने, त्यही कुराहरूमा गइयो भने त्यसको केही मतलब पनि हुँदैन। मैले यो डोल्पो हो डोल्पो लेख्दाखेरि डोल्पोमा म 2.5 महिना बसेको थिएँ। त्यहाँका गाउँ गाउँमा गएर, हिमाल हिमालमा गएर त्यहाँका दुःखहरू, त्यहाँका पीडाहरू, त्यहाँका मान्छेहरूसितै सँगै सुतेर हिँडेर मैले यो कृति तयार गरेको हो। डोल्पो हजुरहरूमध्ये कतिजना जानुभएको छ त्यो मलाई थाहा छैन, तर डोल्पो नेपालभित्रै रहेर पनि नेपाल बाहिरको जस्तो हामीलाई लाग्छ। त्यहाँको संस्कार संस्कृति, त्यहाँको हिँडाइ, त्यहाँको दुःख, त्यहाँको विकटता र त्यहाँको अत्यन्त मनमोहक प्राकृतिक सौन्दर्य भने बयान गरी नसक्नुकै छ। त्यो एउटा कृतिमा सधैँ आउने कुरा पनि होइन। र सामाजिक रूपमा हेर्दा पनि त्यहाँको जति जनसङ्ख्या छ त्यसको 33% धामी झाँक्रीहरूको बाहुल्यता छ। हरेक टोलमा, हरेक छिमेकमा धामी झाँक्रीको आदेश चल्छ। त्यहाँ कुनै सिडिओको कुनै काम चल्दैन, पुलिसको काम चल्दैन, आर्मीको काम चल्दैन। अदालतले कसैलाई दुईजनाको बिचमा मुद्दा जित हार भएको छ भने धामीले गएर होइन हार्नेले यो जितेको हो, जितेकोले हारेको हो भनिदियो भने सबैले त्यसलाई स्वीकार गर्छन्। त्यस्तो परम्परा छ। त्यहाँ अहिले पनि हाम्रो यहाँ पुरुषले महिलालाई विवाह गरेर घरभित्र ल्याउने चलन छ। डोल्पामा अहिले पनि महिलाले पुरुषलाई विवाह गरेर घरभित्र ल्याउने र पुरुषमाथि अर्को सौता हाल्ने, अर्को सौता हाल्ने यो पनि चलन छ। र त्यसभन्दा बाहेक एउटा डोल्पा भन्ने बित्तिकै हामीलाई लाग्छ कर्णाली अञ्चलका धेरै जिल्लाहरू गरिब छन्। हुम्ला, जुम्ला, मुगु, कालीकोट यी जिल्लाहरू धेरै गरिब छन्, तर डोल्पा अत्यन्त समृद्ध छ। किन समृद्ध छ भने त्यहाँभित्र यार्चा गुम्बा अत्यन्त धेरै यो एसिया क्षेत्रकै सबभन्दा राम्रो यार्चा गुम्बा पाइने। हरेक मान्छेले एक वर्षमा 7 देखि 8-10 करोडको यार्चा गुम्बा तिब्बतमा लगेर बेच्ने र त्यहाँका मान्छेको घर घरमा पनि 5-7 करोड क्यास नै हुन्छ भनेर भन्ने पनि चलन छ। त्यस हिसाबले पनि त्यो अत्यन्त सम्पन्नशाली ठाउँ पनि छ र त्यसभित्र धेरै विचित्रताहरू देखिन्छ। अत्यन्त प्राकृतिक मनोमोहक छ। एउटा घरबाट अर्को घरमा जान 9 दिनसम्म लाग्ने घरहरू पनि रहेछन्। र त्यहाँ त्यो भिजेर, सालदाङ भन्ने गाउँहरू छन् जुन थिनले हुनुहुन्थ्यो, उहाँ बित्नुभयो। ती गाउँहरूमा जाँदा तिब्बतभित्रै बसे जस्तो लाग्छ। अहिले पनि त्यहाँ नारी प्रधान समाज छ। ती कुराहरू हेर्दाखेरि र अझ चाखलाग्दो कुरा त के छ भने त्यहाँ साइनबोर्ड फेर्ने विद्यालयहरू छन्। मैले त्यहाँ एउटा साइनबोर्ड फेर्ने विद्यालय भन्ने एउटा च्याप्टर पनि लेखेको छु। त्यो के हो भने बाहिरपट्टि एउटा साइनबोर्ड हुन्छ, पछाडिपट्टि अर्को साइनबोर्ड हुन्छ, अनि धेरै डोनरहरूले त्यो विद्यालयलाई डोनेसन दिइरहेका हुन्छन्। अनि जो ल सदरमुकामबाट डोनरको मान्छे आउँदैछ भने उसैको नामको साइनबोर्ड टाँगिदिने, होइन सरकारी शिक्षा कार्यालयका मान्छेहरू निरीक्षणमा आउँदैछन् भने श्री फलानु विद्यालय भन्ने पट्टि फर्काएर राखिदिने, होइन विद्यालय। अनि विद्यार्थीहरू पनि त्यहाँ कसैले पढ्दैन।
होइन मास्टर तैँले त्यहीँ जागिर खाए त भइगयो नि, बेकार हाम्रा छोराछोरी किन बराल्छस्, यहाँ यार्चा गुम्बा खेल्छन् खान्छन्, उता तिब्बततिर गएर व्यापार गर्छन्, तँलाई बरु हामी नै खुवाइदिन्छौँ राखिदिन्छौँ भन्ने होइन, त्यो किसिमको एउटा संस्कार। र त्यहाँभित्र अरू लामा प्रथाको पनि अत्यन्त चरम अब विकृतिहरू पनि छन्, चरम पराकाष्ठा लाग्ने चालचलनहरू पनि छन्। ती सबै कुराहरू मैले मेरो कृतिमा ल्याएको छु। यो एउटा सबैको लागि रुचिकर हुनेछ भन्ने मलाई लागेको छ। धेरैले मन पनि पराउनु भएको छ र एक वर्षको बिचमा दोस्रो एडिसन पनि यो कृति निस्कियो, त्यसले पनि एउटा राम्रै सन्देश दिएको छ। म धेरै कुराहरू भन्दिनँ, हजुरहरूलाई धेरै बेफुर्सद छ र यो कार्यक्रम पनि अर्को सुरु हुन लागेको छ। आज अर्को लघुकथाको यहाँ आयोजना हुँदैछ, महोत्सवको आयोजना हुँदैछ। काठमाडौँबाट लघुकथाका एकदम सिद्धहस्त मानिनुहुने दीपक लोहनी र सुमन वर्षा, उहाँहरू आफैमा यस क्षेत्रका एकदमै राम्रो विद्वानहरू हुनुहुन्छ। उहाँहरूलाई सैद्धान्तिक पक्ष, त्यसको व्यवहारिक पक्ष मात्रै नभई आफै स्रष्टा पनि विभिन्न विधाको स्रष्टाहरू हुनुभएको हुनाले यो कार्यक्रम अत्यन्त महत्त्वपूर्ण हुनेछ भन्ने पनि मलाई लागेको छ। र हजुरहरू हेटौँडामा मेरो पुरानो सम्बन्ध छ। सुभाष खनालजी त मेरो 10-12 वर्ष अगाडिदेखिकै हो। यहाँ किसान प्रेमी अघि आउनुभएको थियो, उहाँ त उहाँ चितवनको हो, उहाँ पनि 15-20 वर्ष अगाडिदेखिको। अरू छवि अनित्यहरू, अरू धेरै साथीहरू यहाँ हुनुहुन्छ, डिबी बर्तौलाहरू लगायत धेरै साथीहरू 10-20 वर्षदेखिका साथीहरू हुनुहुन्छ। आफ्नै ठाउँमा आफ्नै साथीहरू आफ्नै परिवारभित्र सम्मानित हुन पाउनु मेरो खुसीको कुरा हो। र देवराज खरेल सधैँ मातृभूमि निकालिरहनुहुन्छ, एक्लै निकालिरहनु भएको छ। 21 अङ्कदेखि अहिले 74 अङ्कसम्म निरन्तर लागेर लेखिरहनु भएको छ। हयग्रीव आचार्य उहाँ आफै दौडिरहनु भएको छ। त्यस्तै धेरै साथीहरू यहाँ निरन्तर लागिरहनु भएको छ। म सबै साथीहरूसित एकदमै नजिक रहेर काम गर्ने, नजिक रहेर उहाँहरूको सिर्जना आस्वादन रसास्वादन गर्ने त्यो मौका पाएको छु। यो पनि एउटा ठुलो कुरा हो र यसरी यस बिचमा सम्मानित हुन पाउनु एउटा गर्वको कुरा पनि हो। म अन्तिममा एउटा कुरा के भन्छु भने स्टिभ जब्स भन्ने हजुर हामी सबैले सुनेका छौँ। स्टिभ जब्स भनेको एप्पल कम्पनी, जसको अहिले हामी हात हातमा एप्पलको मोबाइल लिएर हिँड्छौँ, विश्वमा अहिले धेरै कमाउने धनाढ्य संस्थाहरूमध्ये त्यो संस्था पर्छ। र एप्पल कम्पनीका मालिक स्टिभ जब्स उहाँ 32 वर्षमा बित्नुभयो र उहाँले बित्नुभन्दा केही समय अगाडि अमेरिकाको स्ट्यानफोर्ड भन्ने एउटा विश्वविद्यालयमा एउटा प्रवचन दिनुभयो। प्रवचन के भन्दा यति छोटो अवधिमा यति धेरै ठुलो सफलता कसरी हुन सक्छ भन्ने प्रश्न कुरा थियो। उहाँले धेरै कुराहरू भन्नु भएन, म दुई तिनवटा सूत्रहरू बताउँछु, तपाईँहरू यसलाई प्रयोग गर्नुहोस्, जीवन पनि खुसी हुन्छ, सुख हुन्छ, तपाईँ समृद्ध पनि हुनुहुन्छ, अरू केही गर्नु पर्दैन भन्नुभयो उहाँले। त्यसमध्ये एउटा के कुरा भन्नुभयो भने तपाईँ सधैँ डट्सबाट, बिन्दुबाट सुरु गर्नुहोस्। हरेक बिन्दुबाट नै मान्छे लाइन बनाउने हो, हरेक एक पाइलाबाट नै 1000 पाइला पुग्ने हो। त्यसो भएको हुनाले तपाईँले डट्सबाट सुरु गर्नुहोस्। तपाईँ डट्सबाट सुरु गर्नलाई कुनै काम पनि डट्सबाट, बिन्दुबाट सुरु गर्न हिचकिचाउनु भयो भने तपाईँले ठुलो सफलता हासिल गर्न सक्नुहुन्न भनेर भन्नुभयो। र अर्को एउटा कुरा के भन्नुभयो भने हामी नेपालीलाई पनि के हुँदो रहेछ भने अलि हिचकिचाहट छ, कसैले केही भन्ला कि यो काम मैले नगर्दा हुन्छ कि, यो काम नगरे हुन्छ कि, अथवा यो अरूले जे काम गर्यो त्यसैमा मैले फलो गरेँ भने त मलाई आनन्द भइहाल्छ भन्ने कुरा हो। उहाँले के भन्नुभयो भने स्टे हङ्ग्री स्टे फुलिस भन्नुभयो क्या उहाँले। सधैँ तपाईँ भोको हुनुहोस्, केही न केही काम गर्ने कुरामा तपाईँ छटपटाइरहनुहोस् र सधैँ फुलिस, मूर्खतापूर्ण ढङ्गले काम गर्नुहोस्। तपाईँ सधैँ सिस्टमको सेटमा गएर काम गर्नुभयो भने त्यो गर्न सक्नुहुन्न। तपाईँको लेखनी पनि त्यही हो, तपाईँको व्यापार पनि त्यही हो, तपाईँको घरमा पनि त्यही हो। तपाईँले आफैले आफ्नो सिस्टमहरू डेभलप गर्ने हो। त्यसरी गर्नुभयो भने राम्रो हुन्छ भन्नुभयो। तेस्रो कुरा उहाँले के भन्नुभयो भने तपाईँ हरेक दिन बिहान उठ्ने बित्तिकै सिसा अगाडि हेरेर म आज त मर्छु होला भनेर भन्ने सोच्नुहोस्। र आज मैले मरेँ भने मैले आज भित्रमा मैले आज दिनभरिमा के के काम गर्न सक्छु त्यो चाहिँ मैले गरिहाल्छु, त्यसको प्राथमिकता के हो भनेर काम गरिहाल्नुहोस्। त्यसै भएर उहाँ 32 वर्षमा बित्दाखेरि यति ठुलो सफलता हासिल गरेर बित्नुभयो। र उहाँले के भन्नुभयो भनेदेखि मर्न त जोसुकै मर्छ, तपाईँ हाम्रो धर्महरूले पनि के भन्छ भने मरेपछि मोक्ष प्राप्त गर्ने, स्वर्ग जाने भनेर भन्छ। उहाँले के भन्नु, यो स्वर्ग भन्ने नि छैन, नर्क भन्ने पनि छैन, तर हरेक मान्छे यस्तो हुन्छ, तँलाई स्वर्ग पठाइदिन्छु तर अहिले नै मारिदिन्छु हुन्छ भन्यो भनेदेखि कोही पनि स्वर्ग जान तयार छैन। मृत्यु खोज्छ, मरेपछि स्वर्ग जान्छु भन्ने चाहना जसलाई पनि छ।
तर के भने ठिक छ तपाईँलाई म आज टिकट काटिदिन्छु, स्वर्ग जाने टिकट काटिदिन्छु, तपाईँ जानुहुन्छ त भनेर कसैले सोध्यो भने कोही पनि मान्छे स्वर्ग जान पनि तयार छैन। भनेको सबैलाई मर्त्यलोककै अथवा यही लोककै चाहियो नि त। यो लोकमा गर्नको लागि के गर्ने त भन्दा काम गर्ने। यो काम कहिले गर्ने? आजै गर्ने। एउटा श्लोक पनि छ, भोलिको काम आज नै, आजको अहिले गर, मरिन्छ कि बाँचिन्छ कि कसको के पो भर भनेर भन्छ नि हैन। रोमा लुना भन्ने एकजना ठुलो दार्शनिक हुनुहुन्छ, उहाँले के भन्नुभयो भनेदेखि कुनै पनि काम भोलिलाई नभन, भोलिको कुनै पनि ग्यारेन्टी छैन, अहिलेको काम अहिले नै गर, त्यो भयो भने तिम्रो सफलता हो भन्ने कुरा हो। यो हामी लेखकहरूमा पनि लागू हुन्छ। हामी गृहिणी, समाजसेवी, व्यवहारिक किसिमले परिवार चलाउने जोसुकैको लागि पनि यो तयार लागू हुन्छ। त्यसो भएको हुनाले म सम्पूर्ण मेरो स्रष्टा आदरणीय दाजुभाइहरू, सम्पूर्ण हेटौँडावासी, मकवानपुरवासी दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्छु, तपाईँहरूको माया सधैँ पाइरहँ। मैले गरेका कुनै गल्तीहरू, मेरा कृतिमा लेखिएका कुराहरू छन्, गल्ती छन् भने हजुरहरूले नै हो मलाई सच्याइदिने, नत्र भनेदेखि हजुरहरूले पनि आजै केही कुरा लेख्नु पर्यो, भोलि नै केही कुरा लेख्नु पर्यो, त्यसलाई प्रकाशनमा गरिहाल्नु पर्यो। भोलि गर्छु भनेर भोलि कहिल्यै पनि आउँदैन, आउने त आज मात्रै हो। त्यो आजको सदुपयोग गरौँ। हस्, धन्यवाद।
हामी आभारी छौँ साहित्य सङ्गम मकवानपुर कृति सम्मानबाट सम्मानित व्यक्तित्व आदरणीय डाक्टर दामोदर पुडासैनी किशोरज्यूप्रति। उहाँको हिजो मात्र जन्मोत्सवको अवसर परेको छ, उहाँलाई जन्मोत्सवको शुभकामना पनि व्यक्त गर्दछौँ। यसै गरी अबको क्रममा साहित्य सङ्गम मकवानपुरका संस्थापकहरूमध्येबाट आदरणीय डाक्टर केशव श्रेष्ठ ज्योतिज्यूलाई मन्तव्यका निम्ति अनुरोध गर्दछु। साहित्य सङ्गम मकवानपुरका
हार्दिक धन्यवाद उद्घोषकज्यू। मञ्चमा रहनुभएका प्रमुख अतिथि भर्खरै जानुभयो, विशिष्ट अतिथिज्यूहरू, आजको सम्मानित स्रष्टाहरू तथा हाम्रा साहित्यकार अग्रजहरू, सहकर्मीहरू तथा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, म धेरै लामो त बोल्दिनँ, तर बोल्दिनँ भन्दा भन्दै पनि धेरै साथीहरूले धेरै पछाडि मकवानपुर आइस भन्दै गर्दा अलिअलि चाहिँ मकवानपुरको विगत चाहिँ सम्झिने अनुमति माग्छु। साहित्य सङ्गम मकवानपुर हामीले भुटनदेवी माध्यमिक विद्यालयको चौरमा, त्यतिखेर हामीलाई यो बेन्च पनि उपलब्ध हुँदैन थियो, चौरमा बसेर हामीले स्थापना गरेको। त्यतिखेरका हाम्रा अग्रजहरू, अब धर्मदत्त सर बित्नुभयो होइन, हाम्रो साथीहरू अन्य केही साथीहरू यहीँ हुनुहुन्छ, तुलसीजी यहीँ हुनुहुन्छ, हाम्रो आरआरजी, गोविन्दजी त पछि आउनुभयो, बितिसक्नुभयो, खेम बानियाँ अघि भर्खरै पनि लघुकथाको विषयमा सम्झिनुभयो। हाम्रा साथीहरू ले हामीले सक्ने जति चलायौँ। त्यस पछाडि मैले चाहिँ एउटा कुरा, एउटा विचारलाई प्रतिनिधित्व गर्थेँ त्यतिखेर चाहिँ, त्यो भनेको चाहिँ यो राजनीतिक चिर्कटो चाहिँ कहिले पनि नबोक्ने, तर विचार चाहिँ सधैँ बोकिराख्नुपर्छ, तर राजनीतिक झन्डा र चिर्कटो चाहिँ कहिले पनि नबोक्ने एउटा। अर्को थाहा छैन हामी कति बस्छौँ यो हेटौँडामा अथवा जिन्दगी हो कहाँ कहाँ पुगिन्छ, आफूभन्दा पछाडिका पुस्तालाई हस्तान्तरण गरेर जानुपर्छ नेतृत्व। यो दुईटा कुरा चाहिँ मैले त्यतिखेर समूहमा राख्थेँ। अब कति सहमति हुन्थ्यो, कति विमति हुन्थ्यो, तर जहाँसम्म म थिएँ त्यति बेलासम्म हामीले यो दुईटा कुरा चाहिँ कायम राखिराख्यौँ। र राजनीतिक हिसाबले आस्था आफ्नो आफ्नो हुन्छ, तर प्रत्यक्ष रूपमा त्यसको छाया पर्न चाहिँ दिनुहुन्न है साहित्यमा चाहिँ। तर विचार चाहिँ फेरि विचारै बोकेरै जानुपर्छ, आफ्नो आफ्नो विचार, तर समाजलाई अग्रगामी बनाउने विचारहरू चाहिँ बोक्नुपर्छ भन्ने कुराहरू रहे। र मैले कहिले पनि साहित्य सङ्गम मकवानपुरमा मौका आउँदा पनि अध्यक्ष कहिले पनि बनिनँ, मैले स्वेच्छाले, मेरो चोइस थियो त्यो। मैले सायद 3 पटकसम्म सचिवै बसेर चलाएँ। मलाई त्यही मन पर्थ्यो, मलाई लेख्न मन पर्थ्यो, मलाई व्यवस्थापन गर्न मन पर्थ्यो, म व्यवस्थापनको मान्छे। अनि अध्यक्ष बन्नुहोस्, अब तपाईँको पालो आयो भन्दा म बन्दिनँ, अध्यक्ष मभन्दा योग्य साथी नै बनिराख्नुहोस्, म सचिवै बसिराख्छु। तर मैले अथवा हामीले छोडेर जाँदाखेरि यो एउटा योग्य पुस्तामा हस्तान्तरण भएर जानुपर्छ भन्ने चाहिँ मेरो माग थियो। त्यो अहिले चरितार्थ एकदम साकार भएको मलाई चाहिँ अनुभूति भइराखेको छ। त्यस पछाडि धेरै साथीहरू आउनुभयो। अनिताजी त एकदमै सानो हुनुहुन्थ्यो, अनिताजी जो योभन्दा अगाडिको अध्यक्षजी एकदम सानो हुनुहुन्थ्यो। अनि एकपटक म बिचमा आउँदाखेरि उहाँलाई चिन्दा पनि चिन्नु भएन उहाँले मलाई। पछि मैले नै भने तपाईँ अनिता होइन भनेर, अनि आफ्नो एउटा पुस्तक पनि दिएँ, मैले रिचिनाजानी गरेँ। त्यसपछि चाहिँ उहाँले मलाई के भन्नुभयो भने, सर एउटा पुरस्कार राखिदिनुहुन्छ कि म अध्यक्ष भएको बेलामा भनेर भन्नुभयो। मैले सोची पनि राखेको थिएँ, सुभाषजी नै हुँदाखेरि जस्तो लाग्छ मैले प्रस्ताव गरेको थिएँ, तर मैले चाहिँ एउटा शर्त चाहिँ राखेको थिएँ त्यतिखेर, पुरस्कार चाहिँ गर्ने, तर अब अघि हाम्रो आदरणीय हाम्रो दामोदर सरले भनिसक्नुभयो, यो पुरस्कार राख्दाखेरि यदि पुरस्कार पनि राख्ने अनि विवादमा पनि आउने हो भने त्यो काम चाहिँ म गर्दिनँ। त्यसकारण एउटा सिस्टमले ट्र्याक गर्नुपर्छ, एउटा कार्यविधि बनाउनुपर्छ, तपाईँहरूले के के गर्ने, अनि त्यसमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने कुरा चाहिँ पटक्कै हुनु हुँदैन। ल कार्यविधि ड्राफ्ट गरेर मैले पठाइदिन्छु भनेर पठाएँ, त्यहाँ के के भयो उहाँहरूको व्यस्तताले गर्दा सकिएन। अनि मैले अनिताजीलाई फेरि त्यही भनेँ, त्यसैमा तपाईँहरू टेकेर एकदम यो मकवानपुरको एउटा नाम छ, दामोदर सरले भन्नुभएको जस्तो यहाँ गन्ध आउँदैन र आउनु पनि हुँदैन, गन्ध आयो भने फेरि त्यो डिरेल हुन्छ, कता कता जान्छ जान्छ। उहाँले त्यसलाई सहमति जनाउनु भयो। त्यस पछाडि मैले सहर्ष यो पुरस्कार स्थापना गरिदिएँ। त्यो भन्दै गर्दाखेरि मलाई फेरि त्यहाँ पनि अफर आएको थियो, यो के गर्ने, तपाईँको नाममा राख्ने हो कि तपाईँको बुवाको नाममा राख्ने हो कि आमाको नाममा राख्ने हो कि, चलन छ नि त। मैले भने कसैको नाममा राख्नु पर्दैन, यो साहित्य सङ्गम मकवानपुरको नाममा राख्ने हो। मलाई मेरो नाम, मेरो बुवाको नाम, अरू कसै नाम होला, मेरो बुवा आमा त आदरणीय सबैको हुनुहुन्छ, मेरो पनि हुनुहुन्छ, तर मैले साहित्य सङ्गमलाई दिएको हुनाले साहित्य सङ्गमको नाममा राख्नुहोस्, मेरो नाम पनि कतै नजोड्दा पनि हुन्छ भने। त्यस पछाडि दोस्रो पटक हो, अघिल्लो पटक म आउन पाइनँ, तर मैले कार्यविधिमा चाहिँ हरेकपट्टि चोटि इन्स्योर गर्छु। हाम्रो डिबिजीले फोन गर्नु, दाइ यसो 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 भएको छ, मैले भने तपाईँ जे गर्नुपर्छ गर्नुहोस्, मलाई सोध्नै पर्दैन, तर विवाद आउने काम चाहिँ कति पनि नगरिदिनु होला यो पुरस्कारमा चाहिँ, यति हो मैले चाहेको कुरा, अरू चाहिँ मलाई केही छैन भनेर भने। र अहिलेसम्म उहाँहरूले एकदम यसलाई मेरो अनुरोधलाई अक्षरशः पालना गरिदिनु भएको छ। त्यसकारण साहित्य सङ्गम मकवानपुरलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। अब यसभन्दा बढी अरू त के बोल्नु छ र, यो मलाई आज एउटा अनौठो खालको सन्तोष लागिराखेको छ। शार्दुल भट्टराई सरको त हामीले रचनाहरू पढ्दै हुर्केको हो वास्तवमा हामी है। अनि शार्दुल विक्रीडित छन्द भनेकोलाई नै फलो गरेर पो शार्दुल सरले शार्दुल नाम उपनाम राख्नु भएको पो रहेछ कि भन्ने पनि लाग्थ्यो मलाई कता कता होइन। अनि उहाँको रचनाहरूबाट एकदम प्रभावित त्यो बेलामा चाहिँ होइन। अब दामोदर सरको रचनाहरू चाहिँ पढिराखेको, तर व्यक्तिगत रूपमा दुवैजनालाई मैले भेटेको चाहिँ आजै हो होइन। यो पनि यो जुराइदिनु भयो। मलाई अनौठो सन्तोष के लागिरहेको छ भने मैले दामोदर सर नेपालीको प्राध्यापन गर्नुहुन्छ होला भन्ठानेको, उहाँ त लेखा परीक्षणको पहिलो PhD हुनुहुँदो रहेछ। अब म पनि व्यवस्थापनको मान्छे भएको हुनाले मलाई त्यो पनि एउटा किसिमको सन्तोष, अर्को चाहिँ मलाई एक किसिमको ईर्ष्या फेरि होइन। अनि म चाहिँ के भयो भने मकवानपुरबाट गइसके पछाडि यो साहित्यमा अलि धेरै राजनीति हाबी हुन थाल्यो देशैको हिसाबले, अनि म साहित्यबाट अलिकति वितृष्णा जस्तो भएर म अलिअलि पर पर सरेँ, मैले त्यसलाई कन्टिन्युटी दिन सकिनँ। र दसौँ वर्ष पछाडि 10 वर्षसम्म चाहिँ म व्यावसायिक कर्ममा लागेँ, जागिर खाँदै अनि आफ्नो कम्पनीहरू बिजनेसहरू चलाउन थालेँ। अनि जहाँ गए पनि त्यो राजनीतिले चाहिँ छोड्दो रहेनछ भनिन्छ नि त, तपाईँ राजनीतिलाई माया गर्नुहोस् वा घृणा गर्नुहोस्, तपाईँलाई राजनीतिले छोड्नेवाला छैन भने जस्तो जहाँ गए पनि राजनीतिबाट चाहिँ मुक्त नहुन नसकिने रहेछ। अनि म चाहिँ एउटा यस्तो संसार बनाउँछु, आफ्नै संसार, जहाँ चाहिँ मैले भनेको सिस्टम र मैले भनेको विधिको शासन हुन्छ। अन्त त मैले गएर केही गर्न सकिनँ। हाम्रो राजेशजी अघि भन्नुभयो होइन, राजेशजीलाई मैले पछि हाम्रो केशवलाल श्रेष्ठजीले सम्झाइदिनु भयो, मैले कहाँ उहाँको फेसले चाहिँ याद आइरहेछ कहाँ भन्दा अनि सम्झाइदिनु भयो। अनि अब त्यो कुराहरू चाहिँ अलिकति पछाडि पछाडि म चाहिँ साहित्यभन्दा पछाडि परेँ, तर दामोदर सर जस्तो मान्छे पनि रहेछ नि त, जसले व्यावसायिक कर्म गर्दै गर्दा अथवा शार्दुल सरले जस्तो ब्याङ्किङ गर्दै गर्दा पनि साहित्यलाई कन्टिन्युटी राख्न सक्दा रहेछन्, त्यो चाहिँ मैले सकिनँ। र 10 वर्ष पछाडि त्यो आफ्नै व्यावसायिक असफलताहरूको कथा एउटा कृति निकालेँ। त्यसको पहिला त्यो विषयनगरचीको खोजी भनेर निस्क्यो पहिलो संस्करण। दोस्रो संस्करण प्रकाशकले लग्यो, उसले पनि त्यहाँ यो त नाम अलि भएन, बिक्ने खालको नाम चाहियो सर मलाई भन्यो, ल समृद्धिको बाटो भनेर निकाल्यो, उसैले आफैले राख्यो। तेस्रो संस्करणमा आइपुग्दाखेरि चाहिँ त्यो फेरि कम्बिनेसन भएर समृद्धिको बाटोमा विषयनगरची भनेर आएको भएको छ। त्यसको एउटा एउटा किताब यहाँ छ, त्यो मैले धेरैजनालाई दिइसकेको हुनाले फेरि डबल पर्ला भनेर मैले हात हातमा दिइनँ। जो साथीहरूले लानु भएको छैन एउटा त्यो, र एउटा चाहिँ फेरि नितान्त व्यावसायिक पुस्तक, नामै सुन्दा यो साहित्यिक माहौलमा भनौँ कि नभनौँ, भनौँ कि नभनौँ लाग्ने खालको छ, शून्यबाट करोडपति भन्ने एउटा शीर्षकको किताब छ है। त्यो दुइटै किताब चाहिँ यहाँहरू जसले लानु भएको छैन, हात हातमा दिँदा कसैलाई इच्छा नहोला, कसैलाई लग दोहोरो परिसकेको होला भन्नाले यो चाहिँ मैले जति पुग्छ त्यहाँ ल्याइदिएको छु। यो दुईवटा किताब चाहिँ लेखेँ। हुन त कृतिका हिसाबले यो मेरो 15औँ किताब हो, तर मैले यो 15वटा पुस्तकहरू लेखिसक्दाखेरि चाहिँ मैले के लेखेँ, साँच्चै न्याय हुने गरी लेखेँ कि अथवा लहलहीमा लेखेँ कि लहरले लेखेँ कि, अहिले मैले कहिलेकाहीँ यसो समीक्षा गर्दा सम्भवतः आधाभन्दा बढी कृति त नलेखे भए पनि हुन्थ्यो जस्तो लाग्छ अहिले मलाई चाहिँ। आधाभन्दा बढी कृति चाहिँ नलेखे भए पनि हुन्थ्यो, आधासम्म ठिक ठिकै छ। अब यसरी गर्दै जाँदा मलाई पनि यो कहिलेकाहीँ लाग्छ, राति सपनामा पनि कहिलेकाहीँ कविताहरू चाहिँ त्यो सबकन्सियस माइन्डमा हुँदो रहेछ। अनि सबकन्सियस माइन्डमा भएको हुनाले कहिलेकाहीँ कविताहरू सपनामा पनि आइराखेको हुन्छ है, अनि कहिलेकाहीँ शीर्षक आइराखेको हुन्छ। भने पछाडि मैले साहित्यलाई छोडे पनि साहित्यले मलाई छोडिहालेको छैन होला र त सपनामा आउँछ होला होइन। अनि कहिलेकाहीँ उठेर यसो लेख्छु। तर अहिले चाहिँ मैले यो धेरै जसो यो स्ल्याम पोइट्री भन्छ अङ्ग्रेजीमा, यो छोटो कथाहरू, एकदमै छोटो छोटो कविताहरूमा चाहिँ अलिकति बढी फोकस गरेको छु। तर अब कृतिको रूपमा निकाल्छु निकाल्दिनँ मलाई थाहा छैन। तर मलाई के लाग्छ भने मैले मकवानपुरमा बस्दा अब एउटा पुण्य कर्ममा सहभागी हुने मौका पाएको थिएँ, साहित्य सङ्गम मकवानपुर स्थापना गरेर, जसको ब्याज अहिले म खाँदैछु, मलाई यति लाग्छ। र सधैँभरि यही एउटा चाहिँ न्युमा भए पनि, नत्र वर्षमा एकचोटि त हेटौँडा पक्कै आइन्थ्यो, आइन्छ, यही भएपछि त्यो पनि एउटा सन्तोष अर्को पनि लागेको छ। र दामोदर सर, शार्दुल सरहरूलाई देखेर फेरि मलाई एउटा के लागेको छ भने व्यावसायिक कर्ममा लिप्त हुँदै गर्दा साहित्य छोडिहाल्नुपर्ने चाहिँ रहेनछ भन्ने पनि मलाई फेरि एउटा चाहिँ नि थप प्रेरणा उजागर भएको छ। यसलाई कन्टिन्यू गर्न सकौँ। सबैको जय होस्। धन्यवाद।
हामी आभारी छौँ साहित्य सङ्घ मकवानपुरका संस्थापकहरूमध्येका एक आजको कार्यक्रमका विशिष्ट अतिथि डाक्टर केशव श्रेष्ठ ज्योतिज्यूप्रति। हामी हाम्रो सेड्युलभन्दा करिब करिब 1-1.5 घन्टा ढिलो भइसकेका छौँ। हाम्रो सेड्युल अनुसार यति बेला बहस।
साहित्य सङ्गम मकवानपुरका आदरणीय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि हेटौँडा उपमहानगरपालिकाका उपप्रमुख आदरणीय राजेश बानिया हाम्रो बीचबाट बाहिरिसक्नु भएको छ। त्यसैगरी कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका आदरणीय अग्रज व्यक्तित्वहरू, पुरस्कृत सम्मानित व्यक्तित्वहरू, साहित्य सङ्गमका संस्थापक लगायत कार्यसमितिका सम्पूर्ण व्यक्तित्वहरू, यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण साहित्यप्रेमी स्रष्टाज्यूहरू, भाइ बहिनीहरू र पत्रकारज्यूहरू, यहाँहरू सबैमा हार्दिक नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। साहित्य सङ्गम मकवानपुरले आयोजना गरेको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आमन्त्रण गरेर साहित्यका बारेमा र विशेष गरी लघुकथा विधाको विषयमा जानकारी हासिल गर्ने अवसर यहाँले प्रदान गर्नुभएको छ। यसको निमित्त म हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। र आज खुसी पनि लागेको छ र अघि वक्ताहरूले भन्नुभएको छ साहित्यका विभिन्न विधाहरूमध्ये यो लघुकथा विधा अलि ओझेलमा परेको, अलि पछाडि परेको हो कि यसको प्रवर्धनको निमित्त केही प्रयास बढाउनु पर्ने भन्ने किसिमको सन्दर्भ चल्दै गर्दा यो कार्यक्रममा छोटो र सानो एउटा सहकार्यका हिसाबले उपमहानगरपालिका जोडिन पाएकोमा हामीलाई पनि खुसी लागेको छ। पक्कै पनि साहित्य, कला, संस्कृति भनेको समाजको इतिहास, पहिचानसँग जोडिन्छ, जुन एउटा समृद्धिको माध्यम पनि हो। हामी विकासका विभिन्न आयामहरूको कुरा गर्दै गर्दा एउटा समृद्ध समाजमा यी साहित्यिक कुराहरू, कला र साहित्यले जीवन्तता र निरन्तरता नपाएको अवस्था हामी परिकल्पना पनि गर्न सक्दैनौँ। त्यसकारण हामी समग्र विकास, एउटा विकासका बहुआयामिक पक्षलाई समेटेर अगाडि बढ्दै गर्दाखेरि त्यो समाजको साहित्य, कला, संस्कृति, इतिहासलाई जगेर्ना गर्दै, संरक्षण गर्दै, प्रवर्धन गर्दै अगाडि बढाउनु पर्ने हुन्छ। यी सरकारका कर्मभित्र पर्छन्, सहकार्यका माध्यमबाट यसलाई अगाडि बढाउनु पर्छ भन्ने मलाई लाग्छ। वास्तवमा पछिल्लो समयमा जुन साहित्यिक क्षेत्रमा विशेष गरी विकासको विश्वव्यापी बुझाइ र विश्वव्यापीकरणको प्रभाव सँगसँगै र हामीले शिक्षाप्रति हेर्ने दृष्टिकोण र त्यसमा आएको परिवर्तनले गर्दाखेरि नयाँ पुस्ताहरूमा साहित्यप्रतिको अभिरुचि, आकर्षण जुन घट्दै गएको हामी पाउँछौँ, यसलाई प्रवर्धन गर्नु अहिलेको पुस्ताको कर्तव्य जिम्मेवारीभित्र पर्छ भन्ने मलाई लाग्छ। र विशेष गरी अबको साहित्य भनेको विकाससँग जोडिनुपर्छ, परिवर्तनसँग जोडिनुपर्छ र परिवर्तन र विकासका मुद्दालाई र विशेष गरी साहित्यका सिद्धान्तहरूले पक्रेर अगाडि लान सकियो भने पक्कै पनि त्यो एउटा रुचिको विषय बनाउन सकिन्छ भन्ने मलाई लाग्छ। पुनः एकपटक यो कार्यक्रमको पूर्ण सफलताको शुभकामनासहित आगामी दिनमा समेत हेटौँडा उपमहानगरपालिका एउटा स्थानीय सरकार भएको नाताले एउटा समृद्ध हेटौँडाको विभिन्न आयामहरूमध्ये यी साहित्यिक आयामहरूलाई पनि साहित्यका सबै विधाहरूलाई प्रवर्धन गर्ने दिशामा उपमहानगरपालिकाको सहयोग र सहकार्य रहनेछ भन्ने किसिमका भनाइहरू राख्दै यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हामी आभारी छौँ कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि हेटौँडा उपमहानगरपालिका सामाजिक विकास महाशाखाका प्रमुख भीम तिमल्सिनाज्यूप्रति र उहाँलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुनका निम्ति कार्यक्रमका सभाध्यक्षज्यूलाई अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुन कार्यक्रमका विशिष्ट अतिथि भीम तिमल्सिनाज्यूलाई अनुरोध गर्दछु। साहित्य सङ्गम मकवानपुर यस्ता विविध कार्यक्रमहरूका साथमा यहाँहरूमाझ आउने जमर्को गर्दैछ। हामीले असार 7 गते अर्को एउटा कार्यक्रमको आयोजना गर्दैछौँ। कवि शीत बिन्दुलाई श्याम प्रसाद शर्मा स्मृति सम्मान समर्पण गरिँदैछ। असार 7 गते रोयल प्याटी प्यालेस हेटौँडा 4 मा उक्त कार्यक्रम हुनेछ। उक्त कार्यक्रममा पनि यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु, निम्तो गर्दछु। र अब भने हामी हाम्रो बहसको सेसन र लघुकथा वाचनको क्रममा जोडिनेछौँ र यसअघि आजको औपचारिक सत्रको समापन भएको जानकारी गराइदिनु हुन कार्यक्रमका सभाध्यक्ष साहित्य सङ्गम मकवानपुरका अध्यक्ष डिबी बर्तौलाज्यूलाई अनुरोध गर्दछु।
कार्यक्रमका प्रमुख अतिथि गरिसक्नु भएको छ। विशिष्ट अतिथि ज्यूहरू र विराजमान हुनुभएका आदरणीय अतिथिज्यूहरू, सम्मानित व्यक्तित्वहरू र सम्पूर्ण आदरणीय विभिन्न सङ्घ संस्थाका साहित्यिक व्यक्तित्वहरू र पत्रकारज्यूहरूमा नमस्कार भन्न चाहन्छु। हामीले यो भनेको समयभन्दा केही ढिलो भइसकेको छ। आजको यो उद्घाटन सत्र र यो सम्मान समर्पण सत्रको यो क्रम आज यहीँनिर समाप्त हुन लागिसकेको छ। अन्य कुराहरू म अन्तिममा पनि फेरि राख्ने छु, किनभने बहसको क्रम ढिलो भइसकेको छ। आजको यो सम्मान समर्पण र उद्घाटन सत्र यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।